Okay, so once again, a very warm welcome in ND Guru platform. So सबैजनालाई नमस्कार। आज BBS first इयरको माइक्रो इकोनोमिक्सको एक्जाम थियो। होप सो तपाईँहरूले आजको एक्जाम बब्बाल गर्नुभयो होला, किनभने एनडी गुरु प्लेटफर्मले जे जे क्वेसन्स हालेको थियो मोडल क्वेसन्समा तपाईँलाई फुल च्याप्टरको सल्युसन्स, की नोट्स, एक्जाम गाइडेन्स र कम्प्लिट रेकर्डेड भिडियोजहरू चाहिँ हामीले तपाईँहरूलाई प्रोभाइड गरेको थियौँ। एज पर your विस तपाईँहरूले आज बब्बाल गर्नुभयो होला एक्जाम है। सो कति मार्क्स आउँछ, एक्सपेक्टेड मार्क्स कति आउँछ, के कस्तो भयो एक्जाम र तपाईँहरूले सोचे अनुसारको क्वेसन थियो कि थिएन, जस्तो थियो त्यस्तै कमेन्ट गर्नु भने नछुटाउनु होला। अब आज भोलि पर्सि भनिसके पछाडि हामीसँग 3 दिन छ। आज पनि त दिनै गनौँ न होइन। आजदेखि लिएर तपाईँले पर्सिसम्म मजाले प्रिपेयर गर्नुभयो भने BBS first इयरको फाइनेन्सियल अकाउन्टिङ भन्ने जुन यो सब्जेक्ट छ यसलाई मजाले क्र्याक गर्न सक्नुहुन्छ। आजसम्म एक दिन पनि बुक पल्टाउनु भएको छैन भने एनडी गुरु प्लेटफर्ममा तपाईँ आउनुभयो, that means तपाईँ पास गर्नुभयो। त्यति चाहिँ तपाईँहरूले कन्फिडेन्सका साथ यो भिडियो हेर्नु पर्यो, राइट? ओके, यो भिडियोमा हामीले के के कुरा गर्छौँ त भन्दाखेरि यसमा हामीले यो पुरै 35 मार्क्स फिक्स थ्योरीको कुरा गर्छौँ। थ्योरी कहाँ कहाँबाट सोध्छ, कुन कुन च्याप्टर पढ्ने र थ्योरीका क्वेसन्सहरू एक्ज्याक्ट क्वेसनको कुराकानी गर्छौँ हामी, र न्युमेरिकलमा कुन च्याप्टरबाट बढी मार्क्स सोध्छ र त्यस पछाडि कुन कुन च्याप्टरलाई बढी हामीले प्राथमिकतामा राखेर पढ्ने र त्यो पर्टिकुलर सब्जेक्टको र पर्टिकुलर च्याप्टरको हामी भिडियोज पनि हालिदिनेवाला छौँ जुन च्याप्टरबाट हेभी मार्क्स मार्जिनको न्युमेरिकल आउनेवाला छ, राइट? त्यो भएको कारणले गर्दा हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट कमेन्ट गर्नु भने नछुटाउनु होला। अनि साथीले पढेको छैन पढेको छैन भनेर भन्दै थियो, तर आजको एक्जाममा त 90+ लिएर आयो अरे नि, त्यो साथीलाई पनि एकचोटि मेन्सन गर्नुहोस् त। त्यस्तो प्रकृतिको साथी को छ? साथीले सोध्नुहुन्छ, पढिस साथी तँलाई फाइनेन्सियल अकाउन्टिङको आउँछ भन्दाखेरि, हे दोस्त मैले त केही पढेको छैन, कहाँ पढ्नु नि, टिकटक बनाएर बसेको छु, हे साथीहरूसँग बाहिर निक्लेको छु। तर साथीले एक्चुअली पढिरहेको हुन्छ, त्यस्तो भ्रममा नपर्नुहोस् है। तपाईँले पनि आजैदेखि यो भिडियो विशेष गरी सिलेबस अनि त्यस पछाडि 35 मार्क्सको थ्योरी अल च्याप्टरलाई हामी कभर गर्नेवाला छौँ। भिडियोमा देखिरहनु भएको सबै यो पिडिएफहरू तपाईँले डाउनलोड गर्नको लागि हाम्रो वेबसाइट nagendradhimal.com.np त्यहाँ गए नि हुन्छ। होइन सर म त्यत्रो किन दुःख गर्नु र, तपाईँले मलाई प्रोभाइड गरिदिँदा हुँदैन भन्ने सोच्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले डाइरेक्टली हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल भनेर जानु होला, सर्च गर्नु होला फेसबुकमा, सबैसँग तपाईँसँग फेसबुक छ, राइट? फेसबुकमा गएर तपाईँले नगेन्द्र धिमाल भनेर सर्च गर्नुहोस्, म त्यो पोस्ट राखिदिन्छु, त्यहाँबाट गएर डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। Okay, so let's begin into the video. So important chapters with marks मार्जिनको कुराकानी गरौँ। खासमा यो भिडियोमा हामी 35 मार्क्सको थ्योरीको कुरा पनि गर्नेछौँ। हामीसँग 15वटा च्याप्टर छ। तपाईँको फाइनेन्सियल अकाउन्टिङ एन्ड एनालिसिस भनेर BBS first इयरको अकाउन्टमा 15वटा च्याप्टर छ, च्याप्टर 1 देखि च्याप्टर 15 सम्म। Chapter 1 basic understanding of financial accounting, यो थ्योरी हो। च्याप्टर अथवा च्याप्टर 2 त्यहाँबाट तपाईँलाई ग्रुप सीमा 15 मार्क्सको थ्योरी फिक्स आउँछ एउटा, right? Basic understanding of financial accounting theory 5 मार्क्सको fix नै सोध्छ कि त 10 मार्क्सको सोधिदिन सक्छ। कन्सेप्चुअल फ्रेमवर्क अफ अकाउन्टिङ यो थ्योरीको लागि इम्पोर्टेन्ट छ। च्याप्टर 1 च्याप्टर 2 थ्योरी हो। Accounting process theory plus numerical, numerical 15 मार्क्सको fix नै हो, थ्योरी कहिलेकाहीँ 2 मार्क्समा दिन्छ। त्यस पछाडि एक्रुअल बेसिस अफ अकाउन्टिङ 2 मार्क्सको थ्योरी फिक्स सोध्छ, क्यास बेसिस एक्रुअल बेसिस भनेर। Accounting for inventories and COGS भनेको कस्ट अफ गुड सोल्ड भन्छ, यो 10 मार्क्समा सोध्छ, भनेको मतलब 5 मार्क्स 5 मार्क्स 5 मार्क्सको यो सोधेर 5 मार्क्सको थ्योरी पनि सोध्न सक्छ। यसमा तपाईँले पढ्नुपर्ने भनेको लिफो फिफो हो, एक्ज्याक्टली पढ्नुपर्ने भनेको लिफो फिफो हो, अन्डर वेदेड मेथड, त्यस पछाडि तपाईँको चाहिँ पर्पेचुअल मेथड र सिम्पल मेथडबाट पढ्नुपर्छ, राइट? अर्को छ हाम्रो accounting for cash and internal control भन्छ, 5 मार्क्सको थ्योरी सोध्छ। एकाउन्टिङ फर रिसिएबलबाट 2 नम्बरको न्युमेरिकल जहिले पनि आउँछ। न्युमेरिकल भनेको चाहिँ एकाउन्टिङ फर ब्याड डेप्ट हो, अरू होइन फेरि है। एकाउन्टिङ फर ब्याड डेप्ट भन्ने न्युमेरिकल चाहिँ जहिले पनि यहाँबाट सोध्छ। सो अर्को छ हाम्रो chapter 8 accounting for current liabilities and contingency, 5 नम्बरको तपाईँलाई न्युमेरिकल जहिले पनि सोधेको हुन्छ, 2 नम्बरको theory. Accounting for long lived asset 5 नम्बरको जहिले पनि सोध्छ तपाईँलाई न्युमेरिकल। यो भनेको के हो त भन्दाखेरि लिफो के अरे तपाईँको डेप्रिसिएसन हो भनेर बुझ्नु पर्यो है। डेप्रिसिएसन यसमा तपाईँले straight line, diminishing method, unitary method, त्यस पछाडि सिङ्किङ फन्ड, इन्भेस्टमेन्ट फन्डका कुराहरू हेर्नुपर्छ।
अर्को छ हाम्रो च्याप्टर 10, जसलाई हामीले accounting for long term liabilities भनेर भन्छौँ, ठिक छ। त्यस पछाडि accounting for share holder equity भन्ने छ। यहाँबाट तपाईँलाई जहिले पनि 10 नम्बरको न्युमेरिकल सोध्छ। बेसिक फाइनेन्सियल स्टेटमेन्टबाट 10 मार्क्सको न्युमेरिकल फिक्स हो। त्यहाँबाट 10 मार्क्समा सोधेन भने 15 मार्क्समा त जहिले पनि सोध्छ। क्यास फ्लो स्टेटमेन्टमा 15 मार्क्सको जहिले सोध्छ। भ्यालु एडेड स्टेटमेन्टबाट 5 नम्बरको कि त 2 नम्बरको न्युमेरिकल सोध्छ। एनालिसिस अफ फाइनेन्सियल स्टेटमेन्टबाट 10 नम्बरको न्युमेरिकल फिक्स हो। त्यो भनेको रेसियो एनालिसिस हो है, याद गर्नु होला। अब हामीले तपाईँहरूलाई बनाउँदाखेरि चाहिँ यो च्याप्टरको पुरै भिडियो बनाइदिनेवाला छौँ। त्यस पछाडि क्यास फ्लो स्टेटमेन्टको पुरै भिडियो बनाइदिनेवाला छौँ। बेसिक फाइनेन्सियल स्टेटमेन्टको पुरै भिडियो आउनेवाला छ। त्यस पछाडि अर्को भनेको अकाउन्टिङ प्रोसेसको पुरै भिडियो आउनेवाला छ। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नु भने चाहिँ नछुटाउनु होला। ओके ओके ल, सो थ्योरीको लागि कुराकानी गरौँ हामी। Unit 1 basic understanding of financial accounting. यसमा what is accounting process, accounting भनेको के हो, क्यास बेसिस भन्नाले के बुझिन्छ, फाइनेन्सियल अकाउन्टिङ भनेको के हो भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ। 2 नम्बरमा के के क्वेसनहरू इम्पोर्टेन्ट छ र 5 मार्क्समा के के क्वेसनहरू इम्पोर्टेन्ट छ। धेरैजना साथीहरूले नेपालीबाट पनि सोच्नुहुन्छ। सो नेपालीबाट पनि हामीले फेसबुक पेजमा राखिदिइसकेको छौँ। प्लिज फेसबुकमा गएर तपाईँहरूले फलो गरेर डाउनलोड गर्न भने चाहिँ नबिर्सिनु होला है। नेपालीबाट पनि आउँछ, so don't worry, right? Okay, so brief question answer 2 नम्बरको लागि important. What is cash basis of accounting? यदि क्वेसनले तपाईँलाई क्यास बेसिस अफ अकाउन्टिङ भन्यो भने तपाईँले अकाउन्टिङ भनेको के हो? अकाउन्टिङ भनेको रेकर्ड राख्ने हो नि त। अकाउन्टिङ भनेको क्यास आएको छ कि गएको छ कि एक्रुअल बेसिस छ कि के छ भनेर चाहिँ रेकर्ड राख्ने कामलाई अकाउन्टिङ भनिन्छ। So cash basis of accounting भनेको चाहिँ क्याससँग रिलेटेड ट्रान्जेक्सनहरूलाई मात्र रेकर्ड राख्नेलाई हामीले क्यास बेसिस अफ अकाउन्टिङ भनेर भन्छौँ। जस्तो क्याससँग याद गर्नुलाई है, फाइनेन्सियल ट्रान्जेक्सनसँग रिलेटेड जसले चाहिँ क्यास रिसिभ भयो अथवा क्यासबाट तपाईँले पेड गर्नुभयो। फर इक्जाम्पल तपाईँको यो एउटा एबिसी अर्गनाइजेसन छ, राइट? यो एबिसी अर्गनाइजेसनमा यो राम भन्ने मान्छेले के गर्छ त भन्दाखेरि 10 रुपियाँको चिया खायो, अनि फेरि के गर्यो त भन्दा कसैले चाहिँ 50 रुपियाँ दियो, क्यासकै कुरा हुनु पर्यो है। फेरि उसले 10 रुपिस क्यास दियो, उसले पेड गर्यो, यो उसको एक्सपेन्सेस भयो। उसलाई 50 रुपियाँ कसैले पैसा दियो, यो पनि के भयो त क्यास आयो, यसलाई हामीले रिसिभ भन्छौँ। र यदि तपाईँको चाहिँ क्यास आउने क्यास जाने भन्दा पनि क्यासमा कारोबार भएको ट्रान्जेक्सनहरूलाई रेकर्ड राख्नुहुन्छ भने त्यसलाई क्यास बेसिस अफ अकाउन्टिङ भनेर भनिन्छ, राइट? पैसामा कारोबार भएको है। Define the financial accounting. Financial accounting भनेको चाहिँ रेकर्डिङ राख्ने, समराइजिङ गर्ने, डेटाहरूलाई प्रेजेन्टिङ गर्ने र फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई हेरेर त्यसको स्टेटमेन्ट तयार पार्ने कामलाई फाइनेन्सियल अकाउन्टिङ भनेर भन्छौँ। वित्तीय लेखाविधि भनेको चाहिँ लेखाविधिहरूको एउटा ब्रान्च हो जसले के गर्छ त भन्दाखेरि विभिन्न प्रकृतिको रेकर्ड राख्ने, समराइज गर्ने, डेटाहरूलाई प्रेजेन्टेसन गर्ने र त्यसको अन्तिममा हामीलाई कति नाफा भयो, हामीसँग फाइनेन्सियल पोजिसन कति छ, एसेट्स कति छ, लायबिलिटिज कति छ भनेर डिफाइन गर्ने काम चाहिँ फाइनेन्सियल अकाउन्टिङले गर्छ। अर्को छ write any two objectives of financial accounting भन्छ। सो वित्तीय लेखाविधिको दुईटा उद्देश्यहरू के के हुन् त भन्दाखेरि to provide the relevant, reliable and comparable financial informations. जहिले पनि फाइनेन्सियल अकाउन्टिङले प्रोभाइड गर्ने भनेको रिलायबल डेटाहरू प्रोभाइड गर्छ, जुन डेटा तपाईँको अकाउन्टिङ सिस्टममा एकुरेट हुन्छ, डेबिट एन्ड क्रेडिट इक्वल हुन्छ, त्यस्तो प्रकृतिको डेटाहरूलाई मात्र के गर्छौँ त भन्दा ट्रान्जेक्सन राख्छौँ। हिस्टोरिकल एन्ड the futuristic डेटाहरूलाई पनि हामीले कम्पेरिजन गर्छौँ। To provide the accurate pictures of financial position. Accurate pictures of financial position भनेको whether the liabilities and assets are equal or not भन्ने कुरा चाहिँ हेर्नको लागि पनि हेल्प गर्ने भयो। फाइनेन्सियल पोजिसन भनेकै ब्यालेन्स सिट हो। तपाईँले पछि नझुक्किनु होला, काहीँ काहीँ तपाईँलाई फाइनेन्सियल पोजिसन भन्यो भने त्यो भनेको ब्यालेन्स सिट हो भनेर बुझ्नुभयो है। Right to limitation of financial accounting. Limitation भनेको मतलब चाहिँ यसले जहिले पनि के गर्छ त भन्दाखेरि ओभरअल रिजल्टलाई मात्र सो गर्ने गर्छ। जस्तो पार्टिकुलर एउटा अर्गनाइजेसनले चाहिँ मानव एक वर्षमा एक महिनामा कति खर्च गर्यो त, उसले कस्ट कति गर्यो त भन्ने कुरा कस्टलाई मात्र रेकर्ड राख्ने काम गर्दैन। यसले केलाई हेर्छ, क्यासलाई मात्र रेकर्ड राख्ने काम पनि गर्दैन, क्यासको ट्रान्जेक्सन पनि हुन्छ, त्यसै गरी तपाईँको चाहिँ एक्वर्ड ट्रान्जेक्सनहरू पनि हुन्छ, आउटस्ट्यान्डिङ ट्रान्जेक्सनहरू पनि हुन्छ। सो that यसले ओभरअललाई हेर्ने भयो, स्पेसिफिकलाई हेर्दैन। यो एउटा लिमिटेसन भयो। Based on the past records, जहिले पनि फाइनेन्सियल अकाउन्टिङ भनेको पास्ट रेकर्ड्सलाई हेरेर हामीले फ्युचरिस्टिक डेटालाई एनालिसिस गर्छौँ। त्यो भएको कारणले गर्दा हामीले फ्युचरिस्टिक डेटालाई हेर्नको लागि चाहिँ पास्ट डेटामा मात्र बेस्ड भएको हुन्छ भनेर भन्नु पऱ्यो, राइट? यो चाहिँ 2 नम्बरको लागि इम्पोर्टेन्ट छ है। सो 5 नम्बरको लागि तपाईँको लागि इम्पोर्टेन्ट के हो त भन्दा show the relationship between book keeping, accounting and accountancy भन्छ। भनेको मतलब बुक किपिङ भनेको रेकर्ड राख्ने, अकाउन्टिङ र त्यस पछाडि अकाउन्टेन्सी बिचमा चाहिँ रिलेसनसिप देखाऊ भन्छ। बुक किपिङ भनेको फाइनेन्सियल ट्रान्जेक्सनहरूको रेकर्ड राख्ने कामलाई हामीले बुक किपिङ भन्छौँ। अकाउन्टिङ भनेको डेटाहरूलाई इन्टरप्रिटेसन गर्ने, एनालिसिस गर्ने र फाइनेन्सियल इन्फर्मेसनहरू प्रोभाइड गर्नेलाई अकाउन्टिङ भन्छौँ।
अकाउन्टेन्सी भनेको मतलब के हो त भन्दाखेरि अकाउन्टेन्सी भनेको चाहिँ एउटा विधा हो। जस्तो मानौ तपाईँले के भन्नुहुन्छ भन्दाखेरि इकोनोमिक्स भनेको एउटा सब्जेक्ट हो नि त, हो त्यस्तै अकाउन्टेन्सी भनेको एउटा सब्जेक्ट हो। यो भित्र चाहिँ अकाउन्टिङ, बुक किपिङ, त्यसपछि फाइनेन्सियल ट्रान्जेक्सन सबै कुराहरू पर्छ। This is the professional field where the book keeping and accounting involve for the application and accounting principle भनेर भन्छ। अकाउन्टेन्सीभित्र चाहिँ विभिन्न प्रकृतिका प्रिन्सिपलहरू पर्छन् अनि यो भित्र रहेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कामहरू गर्छौँ, त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ? अकाउन्टिङ भनेर भन्दो रहेछौँ, राइट? अब यो बिचको रिलेसनसिप के छ त भन्दा यी सबै चिजहरू एकअर्कामा के छन् भन्दा परिपूरक छन्। एउटा भएन भने अर्को के हुँदैन भन्दाखेरि कम्प्लिट हुँदैन। सो that's why यी दुइटै भनेका एकअर्काका के हुन् त भन्दाखेरि परिपूरक हुन् भनेर बुझ्नु पर्यो है। ठिक छ, ओके। अर्को हाम्रो क्वेसन छ के त सर्ट क्वेसन छ एन्सरको लागि भन्दाखेरि list out the user of accounting informations, very much important हो, यसलाई पनि हामीले एकचोटि चाहिँ हेर्नुपर्छ, right? So list out the user of accounting informations भनेर भन्छ। अकाउन्टिङ इन्फर्मेसन्स भनेको मतलब चाहिँ हामीले के हो त भन्दाखेरि the source of information where the financial transaction are recorded. हाम्रो अकाउन्टिङ इन्फर्मेसन भनेको डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसहरूबाट फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई रेकर्डिङ राख्ने जुन वे एन्ड एक्ट हुन्छ त्यसलाई अकाउन्टिङ इन्फर्मेसन्स भनेर भनिन्छ। सो यसमा चाहिँ हाम्रो दुईटा युजरहरू छन्, एउटा इन्टरनल युजर भन्छ, अर्को एक्सटर्नल युजर भन्छ। इन्टरनल युजर भनेको मतलब चाहिँ को हुन् त भन्दाखेरि अर्गनाइजेसनभित्रै रहेका युजरहरू, जस्तो बोर्ड अफ डिरेक्टरहरू, इम्प्लोइहरू, स्टाफहरू, म्यानेजिङ टिमहरू, सिइओहरू, यी सबै को हुन् त भन्दाखेरि चाहिँ इन्टरनल युजरहरू हुन्, जसले अर्गनाइजेसनसँग चाहिँ प्रत्यक्ष रोलहरू, भूमिकाहरू खेलिरहेका हुन्छन्, होइन? अर्को हाम्रो एक्सटर्नल युजर भन्छ। एक्सटर्नल युजर भनेको मतलब चाहिँ they are the outside of the organization, बाह्य प्रकृतिका युजरहरू, अर्गनाइजेसनभन्दा बाहिर बसेर अर्गनाइजेसनलाई के गर्छन् त भन्दाखेरि डिफ्रेन्ट प्रकृतिको चाहिँ तपाईँलाई के गर्छन् भन्दा सहयोगहरू प्रोभाइड गर्ने तपाईँको पार्टिजहरू हुन्, जस्तो इन्भेस्टर जसले अर्गनाइजेसनमा के गर्छ, इन्भेस्टमेन्ट गर्छ, लेन्डर पैसा दिने मान्छेहरू, सप्लायर्स जसले तपाईँलाई र मेटेरियलहरू प्रोभाइड गर्छ, रेटिङ एजेन्सी जसले तपाईँको अर्गनाइजेसन कस्तो छ, तपाईँको ओभरअल पर्फर्मेन्स कस्तो छ भनेर चाहिँ आइसिआरए, इक्रा रेटिङहरू प्रोभाइड गर्ने गर्छ, राइट? एन्ड कस्टमर भनेको त तपाईँहरूको भगवान, देवता, कुनै पनि एउटा अर्गनाइजेसन्सको चाहिँ देवता भनेको के हो त भन्दाखेरि भगवानलाई हामीले कस्टमर भनेर भन्छौँ है, ठिक छ। त्यो कारणले हामीले के गर्नु पर्यो, कस्टमर्स भनेको मतलब चाहिँ the persons we provide the goods and services like particular person भनेकै कस्टमर हो है, ठिक छ। ओके, अब त्यस पछाडि government, regulatory agencies and a tax authority and societies, these are the outside of organizational investors and these are the outside of the organization's parties who affect the accounting process. यिनीहरूलाई चाहिँ हामीले एक्सटर्नल युजर भनेर भन्छौँ। Differentiate between cash and accrual basis of accounting, very much important छ है, याद गर्नु होला। सो क्यास बेसिस र त्यस पछाडि तपाईँको चाहिँ एक्रुअल बेसिस। सो डेफिनेसन्स, सबैभन्दा सुरुमा हामी क्यास बेसिस भनेको के, revenue and expenses are recognized only the cash. Cash तपाईँले रिसिभ गरिसके पछाडि मात्र रेकर्ड राखिन्छ भने क्यास अकाउन्टिङ भनिन्छ। एक्रुअल अकाउन्टिङ भनेको ट्रान्जेक्सन भएको छ, बाँकीमा ट्रान्जेक्सन भएको छ तर रेकर्ड राख्नुहुन्छ भने त्यसलाई एक्रुअल ट्रान्जेक्सन अकाउन्टिङ भनिन्छ। Revenue and expenses are recognize when they are enter or incur. जब कुनै पनि ट्रान्जेक्सनहरू हामीले के गरिन्छ भन्दाखेरि एनालाइसिस गरिन्छ, त्यति बेलै रेकर्ड राखिन्छ भनेदेखि चाहिँ त्यसलाई के भनिन्छ भन्दाखेरि एक्रुअल अकाउन्टिङ भनिन्छ। टाइमिङ भनेको क्यास भनेको जब ट्रान्जेक्सन कम्प्लिटेड हुन्छ त्यति बेला मात्रै हामीले रिसिभ पेड भएपछि मात्रै ट्रान्जेक्सन राख्छौँ। तर यो एक्रुअल बेसिस अकाउन्टिङ भनेको चाहिँ जस्तो मैले तपाईँलाई कस्टमरलाई चाहिँ के गरेँ त भन्दाखेरि कस्टमरलाई चाहिँ गुड्स मैले अकाउन्टमा बेचेँ है, अकाउन्ट भनेको बाँकीमा बेचेँ होइन त। ल मानौँ मैले 20,000को बाँकीमा बेचेँ भने त्यति बेलै यो 20,000को चाहिँ त्यति बेलै अन the time immediately हामीले रेकर्ड राख्छौँ भनेदेखि त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि एक्रुअल अकाउन्टिङ भन्छौँ। किन हाम्रो त क्यास आइपुगेको छैन नि त, होइन? ओके, युजको लागि often use by the small business. यो भनेको क्यास अकाउन्टिङ भनेको चाहिँ स्मल बिजनेसेसहरूको लागि मात्रै अप्रोप्रिएट हुन्छ। अनि एक्रुअल अकाउन्टिङ भनेको चाहिँ जिएपी भनेको गोइङ अकाउन्टिङ प्रिन्सिपलबाट चाहिँ यो के हुन्छ त भन्दाखेरि एप्रिसिएटेड भएको हुन्छ and use by the most of the larger businesses भनेर भन्छ। अर्को म्याचिङ प्रिन्सिपल भनेको मतलब चाहिँ no receipt concept of matching expenses to revenue भन्छ। तपाईँले क्यास अकाउन्टिङमा चाहिँ exactly cash equal to expenses हुनुपर्छ भन्ने छैन, रेभिन्यू इक्वल टु एक्सपेन्सेस हुनुपर्छ भन्ने कन्सेप्ट होइन। एक्रुअल अकाउन्टिङमा के हुन्छ भन्दाखेरि revenue is match with expenses incur to the generating भनेको मतलब जहिले पनि डेबिट र क्रेडिट बराबरी हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ एक्रुअल अकाउन्टिङले राख्छ, राइट? ओके, एक्जाम्पलको लागि an expenses is recognized when the cash is paid for it. एक्रुअलको an expenses is recognized when the incurred even if payment is not made it भनेर भन्छ है।
अर्को छ what the internal and external user of accounting. अघि हामीले पढिहाल्यौँ एक्सटर्नल र इन्टरनल एकाउन्टिङका युजरहरू भनेका को हुन्, त्यसलाई हामीले डेप्थमा हामी के गर्छौँ त भन्दाखेरि फेरि स्टडी गर्छौँ, त्यही कुरा मैले यहाँ राखिदिएको छु। अर्को छ discuss the concept of features and objective of financial accounting. Financial accounting भनेको के हो, यसको फिचर्सहरू के के छन् भन्ने कुराहरू हेर्न खोजेको है। सो फाइनेन्सियल अकाउन्टिङ भनेको ब्रान्च अफ अकाउन्टिङ हो। यसले के गर्छ, रेकर्ड राख्ने काम गर्छ, एनालिसिस गर्ने काम गर्छ, डेटाहरूलाई इन्टरप्रिटेसन गर्ने काम गर्छ, रिपोर्टिङ गर्ने काम गर्छ र फाइनेन्सियल इन्फर्मेसनहरूलाई चाहिँ एक्सटर्नल र इन्टरनल सेयर होल्डरहरूसँग चाहिँ के गर्छ, पुर्याउने काम गर्छ। त्यसलाई के भन्छौँ भन्दा फाइनेन्सियल अकाउन्टिङ भन्छौँ। अब योले जहिले पनि GAAP भन्छ, जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। यसका विभिन्न प्रिन्सिपलहरू छन्, going concern concept, revenue concept, matching concept, यी कन्सेप्टहरू छन्। पछि हामी च्याप्टर 2 मा पढ्छौँ। यसले यो फलो गरेर चाहिँ फाइनेन्सियल अकाउन्टिङले के गर्छ भन्दाखेरि काम गर्छ है। अर्को भनेको इन्टरनेसनल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्ड र त्यस पछाडि NFRS, Nepal financial reporting standard, यो दुईटा तीनवटा प्रिन्सिपललाई फलो गरेर चाहिँ हामीले फाइनेन्सियल अकाउन्टिङहरूको चाहिँ रेकर्ड राख्ने गर्छौँ। यसको features recording and financial transactions, preparation of financial statement, external reportings, historical orientation. Objective के हो? Provide the financial information, ensure accountability, provide the economic decision making, ensure compliance, facilitate for financial analysis भनेर भन्छ। च्याप्टर 1 बाट तपाईँले यति कुराहरू हेर्नु भयो भने इनफ हुन्छ है, अरू केही हेर्न पर्दैन। इम्पोर्टेन्स, त्यस पछाडि फिचर्स, त्यस पछाडि limitations, difference between financial accounting, त्यस पछाडि तपाईँले युजर अफ अकाउन्टिङ, यी कुरा हेरिदिनु भयो भने च्याप्टर 1 बाट इनफ हुन्छ। नर्मली तपाईँहरूलाई सोध्ने भनेको यस्तै कुराहरू सोध्छ, right? Okay, so unit 2 भनेको कन्सेप्चुअल फ्रेमवर्क अफ अकाउन्टिङ भन्छ। यसमा हामीले what is going concern of accounting भनेको अघि हामीले जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनेर पढेको थियौँ नि, त्यसमा चाहिँ नर्मली 9वटा प्रिन्सिपलहरू छ। हो, त्यो 9वटा प्रिन्सिपलहरूको चाहिँ हामीले थ्योरिटिकल पार्टमै डिस्कस गर्नुपर्ने हुन्छ है। सो if यहाँ कुनै प्रिन्सिपल छुटेको छ भने कृपया तपाईँहरूले त्यो हेरिदिने काम चाहिँ गर्नुहोला त्यो प्रिन्सिपलको। Okay, so what is the concern of concept of accounting, going concept of accounting भनेर भन्छ। This is the going concern of accounting means the assumption that business will continue to operate and generate the profit indefinitely भनेर भन्छ है। भनेको मतलब going concern of accounting concept भनेको मतलब चाहिँ नर्मल्ली एउटा बिजनेस के गरिरहेको छ भन्दाखेरि चलिरहेको छ, अपरेट गरिरहेको छ र यसले प्रफिट के गरिरहेको छ भन्दाखेरि तपाईँको चाहिँ जेनेरेट गरिरहेको छ, कुनै पनि लिक्विडेसनमा नगइकन, कुनै पनि इन्टरप्सन नभइकन, अपरेसनल चाहिँ तपाईँको चाहिँ ब्रेक नभइकन के गरिरहेछ भन्दाखेरि अर्गनाइजेसन चलिरहेको छ र प्रफिट कमाइरहेको छ भन्ने कन्सेप्टलाई हामीले going concern concept of accounting भनेर भन्छौँ। What is materiality convention of accounting भन्छ। मेटेरियालिटी कन्भेन्सन अफ अकाउन्टिङ भनेको मतलब चाहिँ हामीले यस्तो रुल्स एन्ड प्रिन्सिपलहरूलाई अप्लाई गर्नु पर्यो जसले गर्दाखेरि इन्फर्मेसनहरू चाहिँ सिग्निफिकेन्ट, जुन डिसिजन मेकिङको लागि युजरहरूको लागि के होस् त भन्दाखेरि इफेक्टिभ होस्। जस्तो मानौ तपाईँले विभिन्न प्रकृतिका अकाउन्टिङ प्रिन्सिपलहरू चाहिँ अप्लाई गर्दाखेरि त्यो प्रिन्सिपलले फाइनेन्सियल स्टेटमेन्टहरूमा चाहिँ प्रोभाइड गर्दाखेरि चाहिँ त्यो रेलिभेन्ट हुनुपर्छ, सिग्निफिकेन्ट हुनुपर्छ भन्ने प्रकृतिको कन्सेप्टलाई चाहिँ मेटेरियालिटी कन्भेन्सन कन्सेप्ट भनेर भन्छ। भनेको हामीले अकाउन्टिङ रिपोर्टहरू बनाउँदा जेनरली प्रिन्सिपलहरू फलो गर्नुपर्छ भन्ने कन्सेप्टलाई चाहिँ मेटेरियालिटी कन्भेन्सन अफ कन्सेप्ट भन्छ है। What do you understand by business entity concept भन्छ। बिजनेस एन्टिटी कन्सेप्ट भनेको मतलब चाहिँ एउटा कुनै पनि बिजनेस चाहिँ के छ त भन्दाखेरि सेपरेटेड इन्टिटी हो, ओनरहरू हुन्छन्, बिजनेसहरू हुन्छन्, यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि बिजनेसलाई रिप्रेजेन्ट गर्छ भन्ने कन्सेप्टलाई चाहिँ हामीले बिजनेस एन्टिटी कन्सेप्ट भनेर भन्छौँ। What do you mean by realization concept भन्छ। रियलाइजेसन कन्सेप्ट भनेको मतलब चाहिँ revenue is recognized and recorded भनेर भन्नुपर्छ। भनेको मतलब कुनै पनि कम्पनीले आफ्ना रेभिन्यूका सोर्सेसहरू के के छन् र त्यो रेभिन्यूको सोर्सेसहरू चाहिँ हामीले रेकर्ड राख्नुपर्छ डिटरमाइन गरेर भन्ने कन्सेप्टलाई चाहिँ रियलाइजेसन कन्सेप्ट भनेर भन्छ है। रेभिन्यूका सोर्सेसहरू आइडेन्टिफाई गर्ने र त्यसलाई रेकर्ड राख्ने कामलाई रियलाइजेसन कन्सेप्ट भनेर भन्छ। And write in a brief about the money measurement concept and monetary concept भन्छ। मोनिटरी कन्सेप्ट भनेको चाहिँ अघि हामीले जुन क्यास बेसिसको कन्सेप्ट पढेको थियौँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि मनीमा एक्सप्रेस गर्न सक्ने भनेको क्यासमा मेजरमेन्ट गर्न सक्ने सम्पूर्ण फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई रेकर्ड राख्ने कन्सेप्टलाई हामीले मनी मेजरमेन्ट कन्सेप्ट भनेर भन्छौँ। So write short note on matching principle of concept भन्छ। म्याचिङ प्रिन्सिपल अफ कन्सेप्ट भनेको चाहिँ के हो त भन्दा रेभिन्यू इक्वल टु एक्सपेन्सेस चाहिँ म्याच हुनुपर्छ ओभर the पिरियडमा। जस्तो मानौ तपाईँले 2081 को फाइनेन्सियल स्टेटमेन्ट तयार पार्दै हुनुहुन्छ भने revenue equal to expenses match हुनुपर्छ भन्ने प्रकृतिको कन्सेप्टलाई म्याचिङ प्रिन्सिपल कन्सेप्ट भनेर भन्छ।
अर्को छ give the meaning of accounting period भन्छ। Accounting period means the short time period where the financial transaction is perform and recorded and reported and summarized। त्यसलाई के भन्छौँ भन्दाखेरि अकाउन्टिङ पिरियड भन्छ। आर्थिक वर्ष है। आर्थिक वर्ष भनेको लेखाविधिको आर्थिक वर्ष भन्नाले कुनै पनि हामीसँग भएका वित्तीय ट्रान्जेक्सनहरू, कारोबारहरूको रेकर्ड राख्ने, त्यसलाई एनालिसिस गर्ने, प्रेजेन्टेड गर्ने, समराइज गर्ने जुन समय अवधि हुन्छ त्यसलाई नै हामीले अकाउन्टिङ पिरियड कन्सेप्ट भन्छौँ। जस्तो फिस्कल इयर भन्छौँ नि, एउटा कुनै पनि अर्गनाइजेसन्सको, ठिक छ, कुनै पनि अर्गनाइजेसन्सको एउटा टाइम पिरियड भरिमा हामीले जति पनि ट्रान्जेक्सनहरू, रेकर्डहरू राख्छौँ त्यसलाई नै हामीले अकाउन्टिङ पिरियड कन्सेप्ट भनेर भन्छौँ। सो यो चाहिँ तपाईँहरूको लागि 2 नम्बरको लागि इम्पोर्टेन्ट क्वेसन्सहरू। अर्को चाहिँ जिएएपी, त्यस पछाडि तपाईँको चाहिँ आइआरएसएफ, त्यस पछाडि एनएफआरएस, यति पनि हेरिदिनु होला। जस्तो International Financial Reporting Standard, Nepal Financial Reporting Standard, अनि त्यस पछाडि अर्को भनेको जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। यसलाई पनि हेरिदिनु भयो भने तपाईँहरूको एक्जाममा थ्योरी बब्बाल जानेवाला छ, राइट? ओके, सो अब 5 नम्बरमा अथवा 10 नम्बरमा कस्तो क्वेसन सोध्छ त भन्दा explain about the ethics and accounting, very much important। अहिलेको जेनरल कन्सेप्टमा सोध्ने भनेको अलिकति थोरै भास्ट पनि सोधिदिन सक्छ। That means तपाईँले यसमा जे पनि लेख्न सक्नुहुन्छ क्या। अकाउन्टिङमा के प्रकृतिको इथिक्स छ, मान्छेले के गर्छन्, डेटाहरूलाई राम्रोसँग इन्टरप्रिटेसन गरिदिँदैनन्, डेबिट र क्रेडिट मिलेको हुँदैन, हो त्यो मिलाउनु पर्छ, म्याचिङ कन्सेप्टहरू अप्लाई गर्नुपर्छ। त्यस पछाडि हामीले चाहिँ what is wrong and what is right भन्ने बिहेभियर छुट्याउनु पर्छ भन्ने प्रकृतिलाई हामीले इथिक्स भन्छौँ। Ethics means generally accepted about the what is right and wrong, right अथवा रङको जुन एउटा प्रिन्सिपल हुन्छ त्यसलाई हामीले इथिक्स भन्छौँ, राइट? सो अकाउन्टिङमा किन इथिक्स लाग्छ भन्दाखेरि नि, एउटा ओभर the time पिरियडमा अकाउन्टेन्टले त्यो बेलामा त्यो हामीले जति पनि डेटाहरू राख्छौँ नि त्यसमा इरर अफ ओमिसन हुनु भएन, त्यस पछाडि तपाईँको चाहिँ चान्स अफ एररहरू हुनु भएन, जसले गर्दाखेरि भोलि गएर तपाईँको के होस् त भन्दा ओभरअल डेटामा चाहिँ असर परोस् है। सो त्यो नहोस् भनेर हामीले इथिक्स चाहिँ अकाउन्टिङमा अपनाउनु पर्छ भन्ने कन्सेप्टलाई चाहिँ एक्सप्लेन अबाउट the ethics भनेर भनिन्छ है। सो इथिक्स भनेको नर्मली के हो? Integrity, objectivity, professional competence, confidentiality, professionalism and the social responsibility। Accountant भइसके पछाडि एउटा बिजनेसमा के भइरहेको छ, सोसाइटीमा के छ भन्ने कुराहरू जेनरली हामीले के गर्नुपर्छ भन्दा एडप्टेसन गर्नुपर्छ। हरेक डेटाहरू कम्पनीको हामीले सुरक्षित राख्नुपर्छ हैन। भनेको मतलब चाहिँ फेयर प्र्याक्टिसेस गर्नु पर्यो, प्रोफेसनल कम्पिटेन्स हुनु पर्यो। When you are act as accountant, so you must act as a and a professional way। Objectivity, तपाईँको कम्पनीको अब्जेक्टिभिटी के हो, इन्टिग्रिटी, हरेक डेटाहरूलाई चाहिँ तपाईँले मजाले राख्नुपर्छ, मिसलिड गर्नु हुँदैन भन्ने प्रकृतिको कन्सेप्टलाई हामीले के भन्दो रहेछौँ त भन्दा सो इथिक्स इन अकाउन्टिङ भनेर भन्दो रहेछौँ। अर्को छ हाम्रो define GAAP, generally accepted accounting principle, explain in the brief the features of GAAP भन्छ। जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनेको चाहिँ अकाउन्टिङको एउटा के हो त भन्दा स्ट्यान्डर्ड प्रिन्सिपल हो, कन्भेन्सन हो, सन्धि महासन्धि भन्छ नि है, त्यसलाई हामीले कन्भेन्सन भन्छौँ। यो चाहिँ के हुन्छ त भन्दाखेरि संसारका सबै जसो अर्गनाइजेसनहरूले, मल्टिनेसनल अर्गनाइजेसनहरूले आफ्नो फाइनेन्सियल स्ट्यान्डर्ड रिपोर्टिङहरू बनाउँदाखेरि, फाइनेन्सियल स्टेटमेन्टहरू क्रिएट गर्दाखेरि अथवा जेनरली भनौँ विभिन्न प्रकृतिका तपाईँको के हुन्छन् त भन्दाखेरि आफ्नो स्टेटमेन्टहरू अर्गनाइजेसनको तयार पार्दाखेरि यो जिएएपी भन्ने प्रिन्सिपल फलो गरेर तयार पार्छन्। यसलाई नै भनिन्छ जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनेर भन्छौँ। कुनै पनि डेटाहरूलाई तपाईँको चाहिँ कमन फ्रेमवर्क प्रोभाइड गर्ने कि, अब प्रिन्सिपल भनेको त त्यसको rules, regulation, guidelines, framework provide गर्नेलाई प्रिन्सिपल भनिन्छ। जिएपीको काम के रहेछ त भन्दा कुनै पनि अर्गनाइजेसनले आफ्नो फाइनेन्सियल डेटाहरूलाई प्रेजेन्टेसन गर्दाखेरि, फाइनेन्सियल स्टेटमेन्टहरूलाई राख्दाखेरि त्यसलाई जेनरली के गर्ने त भन्दा त्यो विषयवस्तुको बारेमा चाहिँ फ्रेमवर्क प्रोभाइड गर्ने जति पनि प्रिन्सिपल हुन्छ, रुल्स हुन्छ, पार्टिकुलर तपाईँको चाहिँ एउटा जुडिक्सन हुन्छ कन्ट्रीको, त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि चाहिँ जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनेर भनिन्छ। यसको फिचर्स रेलिभेन्स हुन्छ, अप टु डेट हुन्छ, रिलायबिलिटी हरेक अर्गनाइजेसनको लागि के हुन्छ भन्दाखेरि एक्सेप्टेड हुन्छ। एन्ड अन्डरस्ट्यान्डेबिलिटी, अन्डरस्ट्यान्डेबिलिटी भनेको मतलब चाहिँ the organization should be understand and the user who has presented the data they also understand। Comparability भनेको मतलब चाहिँ कम्पेयर गर्नको लागि हामीले हेल्प हुन्छ। अकाउन्टिङ प्रोसेस that means हामी जुन लेजरको कुरा गर्छौँ, जर्नलको कुरा गर्छौँ, अकाउन्टिङ इक्वेसनको कुरा गर्छौँ, त्यो सबै रुल्सहरू क्रिएट गर्ने भनेको चाहिँ जेनरली अकाउन्टेड तपाईँको चाहिँ प्रिन्सिपलले गर्ने हो। संसारमा जति पनि तपाईँको फाइनेन्सियल स्टेटमेन्टहरू बन्छन् यसकै अन्डरमा बन्छन् अथवा इन्टरनेसनल रिपोर्टिङ फाइनेन्सियल स्टेटमेन्टको अन्डरमा बन्छन् है, ठिक छ। ओके, सो अर्को याद गर्नु होला, यो सँगसँगै तपाईँले यो च्याप्टरबाट पढ्नुपर्ने भनेको मतलब चाहिँ के हो त भन्दाखेरि इन्टरनेसनल है, यसलाई पनि अलिकति हेरिदिनु होला, इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड है, यो पनि एकचोटि हेरिदिनु होला, त्यसलाई हेरिदिनु होला। अनि अर्को भनेको मतलब चाहिँ नेपाल, ठिक छ, फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, ठिक छ। हो, यो दुईटालाई पनि हेरिदिनु भयो भने चाहिँ मजाले सकिन्छ। यो च्याप्टर 2 मा यति हो, अरू केही पनि छैन, यति हेरिदिनु होला। अर्को भनेको चाहिँ इम्पोर्टेन्सको पनि थोरै अलिकति इम्पोर्टेन्सलाई पनि ध्यान दिनुभयो भने इम्पोर्टेन्स अफ जिएएपी भनेर हेरिदिनु भयो भने कुरा एउटै हो, प्रिन्सिपल त्यस पछाडि इम्पोर्टेन्स है। कुरा बुझ्नुभयो नि, प्रिन्सिपल एन्ड इम्पोर्टेन्स कुरा यही हो। मैले तपाईँहरूलाई सबै पिडिएफमा राखिदिएको छु, यहाँ छुटेको रहेछ। सो तपाईँहरूले के गर्नुहोस् भन्दा त्यो पिडिएफ डाउनलोड गर्दा त्यसलाई पनि डाउनलोड गर्नु होला है। सो यसमा हजुरले जिएपीको इम्पोर्टेन्स भनेको यही कुरा लेख्दा भइहाल्यो। प्रिन्सिपल अलिकति फरक छ, त्यही relevance, reliability, comparability, accounting process, matching principle, going on principle, त्यही हो माथिको प्रिन्सिपल। हामीले जुन 2 नम्बर गोटाको क्वेसन हेरेको थियौँ नि, यसलाई प्रिन्सिपल भन्छ। यही हो जिए प्रिन्सिपल भनेको, यही हो बेसिक फ्रेमवर्क अफ जिएपी भनेको यही हो। यो कुराहरू हेर्नु होला। तपाईँलाई कहिलेकाहीँ 10 मार्क्समा सोध्यो भने त्यो 7वटा प्रिन्सिपल लेख्न पर्छ तपाईँले है, ठिक छ। ओके, अर्को इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको बारेमा थोरै हेर्नु होला। यसले एउटा अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले अकाउन्टिङ स्टेटमेन्टहरू, जस्तो तपाईँले एनएफआरएस बनाउनुहुन्छ, फाइनेन्सियल अकाउन्टिङहरू कन्सेप्टहरू हेर्नुहुन्छ, कन्टिन्जेन्सी लायबिलिटी भनेको के हो भनेर पढ्नुहुन्छ, त्यो सबै फ्रेमवर्क बनाउने भनेको इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले। यो कुरालाई चाहिँ हामीले इन्कम स्टेटमेन्टमा राख्ने, यो कुरालाई हामीले चाहिँ ब्यालेन्स सिटमा राख्ने, अनि यो कुरा चाहिँ हाम्रो कन्टिन्जेन्सी लायबिलिटीमा जान्छ, यो कुरा भनेको प्रोभिजन हो, यो भनेको हाम्रो लागि लस हो भनेर छुट्याउने काम चाहिँ इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले गरेको हो भनेर भन्छौँ। अर्को नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेको नेपालको बेसमा रहेर चाहिँ विभिन्न प्रकृतिको तपाईँको accountancy, Nepal financial accountancy board जुन छ, चार्टर अकाउन्टेन्ट, त्यसले डेभलप गरेको जुन हाम्रो फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड छ त्यसलाई हामीले नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भन्छौँ। यसको काम के हो त भन्दाखेरि यसले चाहिँ नेपालका जति पनि तपाईँको फाइनेन्सियल स्टेटमेन्ट बनाउने कम्पनीहरू छन्, that means कि एउटा कम्पनी चाहिँ नेपालको बेसमा रहेर काम गरिरहेको छ भने उसले आफ्नो इन्कम स्टेटमेन्ट प्रेजेन्ट गर्दाखेरि चाहिँ यो गाइडलाइन्स अनुसारले, एउटा फ्रेमवर्क अनुसारले गर्नुपर्छ भनेर रुल्स प्रोभाइड गर्ने भनेको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेर भन्छौँ। यसलाई हामीले एनएफआरएस भनेर पनि छोटकरीमा भन्छौँ। जुन हामीले मल्टी स्टेप पढ्छौँ, त्यस पछाडि तपाईँको चाहिँ एनएफआरएसै भनेर पढ्छौँ, हो यही कुरा हो है। एनएफआरएस र मल्टी स्टेप पढ्ने भनेको यही नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, त्यस पछाडि तपाईँको नेपाल अकाउन्टेन्ट चार्टर अकाउन्टेन्सीबाट इस्यु भएको फर्मेटमा पढ्ने हामीले, राइट। ओके, सो युनिट 3 हाम्रो अकाउन्टिङ प्रोसेस। यो युनिट 3बाट त तपाईँलाई 2 नम्बरको कहिलेकाहीँ न्युमेरिकल आउँछ, होइन भने 15 मार्क्सको जहिले पनि याद गर्नु, 2 नम्बरको थ्योरी आउँछ है, 15 मार्क्सको न्युमेरिकल त स्योर नै हो युनिट 3बाट अकाउन्टिङ प्रोसेसबाट। के के पढ्ने यसमा? जर्नल बनाउन सिक्नु पर्यो तपाईँले, लेजर बनाउन सिक्नु पर्यो तपाईँले, त्यस पछाडि तपाईँको ट्रिपल कोलम क्यास बुक बनाउन सिक्नु पर्यो, राइट। त्यस पछाडि अर्को भनेको मतलब चाहिँ तपाईँले सिक्नु भनेको मतलब के हो त भन्दाखेरि पर्चेज बुक, सेल्स बुकवाला सिक्नु पर्यो है। Purchase book, sales book, sales return book, purchase return book होइन, return outward book, return inward book, त्यो बनाउन सिक्नु पर्यो। अर्को ट्रायल ब्यालेन्स बनाउन सिक्नु पर्यो है। एकअर्कासँग यो कनेक्टेड हुन्छ, ठिक छ। जर्नल बनाएपछि लेजर बन्छ, लेजर बनाएपछि तपाईँले ट्रिपल कोलम क्यास बुक बनाउनुहुन्छ, ट्रिपल कोलम क्यास बुक बनाएपछि तपाईँले पर्चेज बनाउनुहुन्छ, पर्चेज बुक बनाइसकेपछि ट्रायल ब्यालेन्स बनाउनुहुन्छ। जर्नल बिग्रियो भने यहाँ तल आउने ब्यालेन्स पनि बिग्रिन्छ, अनि एउटा बिग्रियो भने सबै बिग्रियो, 15 मार्क्सै बिग्रिन्छ है। तर आधी उधी गर्नुभएको छ भने मार्क्स आउँछ। सो एटलिस्ट 5 देखि 10 नम्बरसम्म बिग्रियो भने पनि छोड्न चाहिँ नछोड्ने है फेरि। ओके, सो थ्योरिटिकल क्वेसन के सोध्न सक्छ? ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्टको कुरा आउन सक्छ। ट्रेड डिस्काउन्ट भनेको के हो त भन्दाखेरि ट्रेड डिस्काउन्ट भनेको चाहिँ लिस्टेड प्राइसबाट हाम्रो प्रोडक्ट अथवा सर्भिस किन्दाखेरि हामीले के गर्छौँ, स्पेसिफिक ग्रुपलाई डिस्काउन्ट दिन्छौँ भने ट्रेड डिस्काउन्ट भनिन्छ। जस्तो मानौँ तपाईँले 500 रुपियाँमा चाहिँ सामान किन्नु भएको थियो बाँकीमा, अनि त्यहाँबाट तपाईँले के गर्नुभयो त भन्दाखेरि डिस्काउन्ट दिनुभयो भने, जस्तो मानौँ 500वटा सामान किन्नु भएको थियो, त्यहाँबाट तपाईँले 10% चाहिँ डिस्काउन्ट दिनुभयो त्यो स्पेसिफिक डेटमा भने त्यसलाई ट्रेड डिस्काउन्ट भनिन्छ। बाँकीमा किनेको सामानमा पाउने डिस्काउन्टलाई ट्रेड डिस्काउन्ट भनिन्छ। क्यास डिस्काउन्ट भनेको मतलब चाहिँ इन्भोइस एमाउन्ट भन्छ। इन्भोइस अमाउन्ट भनेको तपाईँले पेड गरेको अमाउन्टमा पाउने डिस्काउन्टलाई क्यास डिस्काउन्ट भनेर भनिन्छ। 100 रुपियाँको सामानलाई 90 रुपियाँमा पाउनुभयो भने त्यसलाई क्यास डिस्काउन्ट भनिन्छ। यो 500 रुपियाँमा किन्नु भएको थियो तपाईँले सामान चाहिँ, तर यो इन्भोइस होइन। तपाईँको यो किन इन्भोइस होइन भन्दाखेरि इन्भोइस भनेको मतलब चाहिँ कस्टमरले जब तपाईँको पेमेन्ट अथवा भनौँ क्यास पे गर्दाखेरि पाउने चाहिँ क्यास डिस्काउन्ट हुन्छ। अनि यो चाहिँ कस्टमरले सर्टेन टाइम पिरियडसम्ममा, यति टाइम पिरियडमा, जस्तो मानौँ 1देखि 3 महिनाभित्रमा तपाईँले तिर्नुभयो भनेदेखि चाहिँ 10% डिस्काउन्ट पाउनुहुन्छ भनेर, अथवा 5%, 1% कति डिस्काउन्ट हुन्छ होइन, सो त्यो दिन्छ भन्ने प्रकृतिको कन्सेप्ट चाहिँ डिस्काउन्ट हो है।
अर्को सर्ट क्वेसन एन्सरमा जस्तो define the source of document, also write down the types of source of document. Source of document भनेको फाइनेन्सियल ट्रान्जेक्सन गर्नका लागि आवश्यक पर्ने टेन्जिबल डकुमेन्टहरू जसले रेकर्ड राख्छ, जस्तो इन्भोइसहरू। इन्भोइस भनेको चाहिँ गुड्स कति आयो, कति गयो, कति पैसा बाँकी छ भनेर चाहिँ त्यो हेर्ने, त्यसलाई हामीले इन्भोइस भन्छौँ होइन। ब्याङ्कले प्रोभाइड गर्ने पेमेन्ट गर्नको लागि bank statement, debit note, credit note, cash register त्यस पछाडि ट्याब, टाइम कार्ड हुन्छ। टाइम कार्ड भनेको इम्प्लोइहरूको पेरोल एक्सपेन्सेस बनाउने, जस्तो इम्प्लोइहरूले कति आएका छन्, उनीहरूले कति काम गरे होइन, के छ कस्तो छ भन्ने कुराहरूको बारेमा डिस्काउन्ट दिने। पर्मिसरी नोट भन्छ। पर्मिसरी नोट भनेको चाहिँ ब्याङ्कले प्रोभाइड गर्ने एउटा loan, a kind of loan हो। क्यास सर्टिफिकेटहरू, त्यस पछाडि स्यालेरी पेरोल स्टेटमेन्टहरू भनेर यति पढ्नुभयो भने इनफ हुन्छ यो chapter. Okay, unit 6 accounting for cash and internal control. यहाँबाट तपाईँलाई 5 मार्क्सको थ्योरी सोध्न सक्छ, होइन भने 2 मार्क्समा हालिदिन्छ है। What is internal control of business भन्छ। इन्टरनल कन्ट्रोल भनेको आन्तरिक नियन्त्रण भन्नाले के बुझिन्छ, व्यवसायको आन्तरिक नियन्त्रण भनेको के हो भनेर सोध्न सक्छ। So internal control refer to the policy, procedure and practices that business implement to the safeguard its assets, ensure the accuracy of its financial record and promote the compliance with the law and regulation. भनेको मतलब कुनै पनि बिजनेसले आफ्नो प्र्याक्टिस कसरी गर्छ, आफ्नो अपरेसन कसरी गर्छ भनेर चाहिँ इन्टरनल कन्टिन्जेन्सी मेन्टेन गर्नको लागि प्रोभाइड गर्ने बेसिक रुल्स एन्ड गाइडलाइन्सलाई हामीले इन्टरनल कन्ट्रोल भन्दो रहेछौँ। अर्को write about not sufficient fund भन्छ, NSF cheque. Not sufficient fund भनेको के हो भन्ने कुरा। Not sufficient fund भनेको मतलब चाहिँ चेक चाहिँ तपाईँले प्रेजेन्टेड गर्नुभयो तर त्यो रिटर्न भएको छैन ब्याङ्कबाट, ड्यु नै छ, इनसफिसियन्ट फन्ड अकाउन्ट। जस्तो तपाईँले चेक लेख्नुभयो है, तपाईँले चाहिँ यो रामले चाहिँ हरिलाई म चेक दिन्छु भनेर हरिलाई तपाईँले चेक के गर्नुभयो त भन्दाखेरि रामले चेक लेखो, राइट गर्यो, ठिक छ। अनि त्यस पछाडि राइट गर्यो, प्रेजेन्टेड गर्नु भनेको चेक लेख्नु हो, तर के भयो त भन्दाखेरि इन रिटर्नमा चाहिँ ब्याङ्कले चाहिँ तपाईँको खातामा, रामको खातामा चाहिँ हरिलाई तपाईँलाई 10,000 दिन्छु भनेर भनेको थियो, तपाईँसँग 5,000 मात्रै रहेछ, अब पुगेन नि त। नपुगेर ब्याङ्कले तपाईँको चेक चाहिँ रिफन्ड गरिदिन्छ, बाउन्स गरिदिन्छ होइन, अथवा इनसफिसियन्ट फन्ड भन्छ, अकाउन्टमा पे गर्नको लागि सफिसियन्ट पैसा छैन भने त्यसलाई के भनिन्छ भन्दाखेरि not sufficient fund भनेर भन्छ है। Write about the electronic fund transfer भन्छ। EFT भनेको चाहिँ हामीले अनलाइन ट्रान्सफर अथवा डिजिटल पेमेन्टको थ्रुबाट चाहिँ मनी ट्रान्सफर गर्छौँ भने त्यसलाई हामीले चाहिँ एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्ने जुन प्रक्रिया छ त्यसलाई इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेर भन्छ, EFT। Write short note about the petty cash fund भन्छ, एकदम धेरै सोध्ने। पिटी क्यास फन्ड भनेको डे टु डे ससाना, जस्तो तपाईँको चाहिँ के हो त भन्दाखेरि बिजनेसलाई ओभरअलमा है, ओभरअलमा डे टु डे अपरेसन गर्दाखेरि विभिन्न प्रकृतिका ससाना क्यासहरू, जस्तो तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अफिसमा चाहिँ विभिन्न प्रकृतिका एकदम साना साना खर्चहरू, त्यस्तो खर्चहरूलाई हामीले रेकर्ड राख्ने फन्डलाई चाहिँ पिटी क्यास फन्ड भनेर भन्छौँ, right. Petty cash fund are the cash transaction where the written down in the small notebook or logs, it is known as the petty cash fund भनेर भन्छ है। यो च्याप्टरबाट यति हेऱ्यो भने पुग्छ। युनिट 7मा अकाउन्टिङ फर रिसिभेबल्स, यहाँबाट थ्योरी सोध्ने चान्स एकदम हाई छ 2 नम्बरको, होइन भने तपाईँलाई प्रोभिजन फर डाउटफुल 2 नम्बरको त जहिले पनि सोध्छ, न्युमेरिकल त एउटा फिक्स नै हो है यहाँबाट। Write down the meaning of bad debts. Bad debt भनेको कस्टमरलाई तपाईँले बाँकीमा सामान दिनुभएको थियो, कस्टमरले पैसा तिर्न सकेन, त्यो सिचुएसनलाई हामीले ब्याड डेप्ट भन्छौँ। Bad debt refer to the amount owned by the customers and other debtors that are unlikely to paid are considered the unrecoverable. भनेको मतलब त्यो रिकभर गर्ने चान्स नै छैन, त्यस्तो प्रकृतिको सिचुएसनलाई ब्याड डेप्ट भनिन्छ। डिफाइन रिसिभेबल्स भन्छ। रिसिभेबल्स भनेको मतलब तपाईँले कम्पनीले कस्टमरलाई बाँकीमा सामान बेचेको छ र कस्टमरले पैसा दिन बाँकी छ भने त्यसलाई रिसिभेबल्स अथवा डेप्टर्स भनेर भनिन्छ है। क्रेडिटमा सामान बेच्नुलाई रिसिभेबल्स भनिन्छ। Write about the interest bearing and notes and non interest bearing notes भन्छ। इन्ट्रेस्ट बियरिङ नोट्स भनेको एउटा फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो जसले के गर्छ भन्दाखेरि कुनै पनि समयसम्म प्रयोग गर्दाखेरि इन्ट्रेस्ट तिर्न पर्छ भने त्यसलाई इन्ट्रेस्ट बियरिङ नोट्स भनिन्छ। नन इन्ट्रेस्ट बियरिङ नोट्स भनेको के हो त भन्दाखेरि इन्ट्रेस्ट बियर नगर्ने है। इन्ट्रेस्ट बियर नगर्ने भनेको मतलब जस्तो मानौ तपाईँले कोही मान्छेबाट 5 लाख रुपियाँ सापट्टि लिनुभयो 3 महिनाको लागि र त्यो 5 लाखमा तपाईँले 5% इन्ट्रेस्ट दिन पर्यो भनेदेखि त्यसलाई इन्ट्रेस्ट बियरिङ नोट भनिन्छ। 3 महिनापछि तपाईँले यो 50,000 पनि फिर्ता गर्नुपर्छ अनि यो 5%को दरले जति इन्ट्रेस्ट हुन्छ त्यो पनि फिर्ता गर्नुहुन्छ। आफ्टर टाइम पिरियड तपाईँले प्रिन्सिपल प्लस इन्ट्रेस्ट फिर्ता गर्नुहुन्छ भने इन्ट्रेस्ट बियरिङ नोट्स भनेर भनिन्छ। र इन्ट्रेस्ट नन बियरिङ नोट्स भनेको चाहिँ तपाईँले 3 वर्ष पछाडि चाहिँ यो 5% इन्ट्रेस्ट तिर्न पर्दैन भने भन्छ इन्ट्रेस्ट नन बियरिङ नोट्स भनेर भनिन्छ है। सर्ट क्वेसन एन्सरमा difference between account receivable and notes receivable. Account receivables भनेको मतलब चाहिँ कम्पनीले कस्टमरलाई गुड्सहरू चाहिँ बाँकीमा बेचेको। नोट्स रिसिभेबल भनेको मतलब चाहिँ कम्पनीले के गरेको त भन्दाखेरि डेप्टर्स अथवा स्पेसिफिक पिरियडको लागि चाहिँ के गरेको, इन्ट्रेस्ट कम्पोनेन्ट्सहरूको लागि चाहिँ प्रोभाइड गरेको। जस्तो मानौ अमाउन्ट चाहिँ के गरेको, कम्पनीले ओन्ड गरेको, लिएको डेप्टर्सबाट, ब्याङ्कबाट, जोबाट पनि पैसा लिन सक्छ क्या। नोट्स रिसिभेबल भनेको चाहिँ त्यस्तो भयो है। जस्तो तपाईँको चाहिँ amount loan to the company by debtors for the specific time period। जस्तो एउटा डेप्टर्सलाई चाहिँ कम्पनीले के गर्छ भन्दाखेरि 5,000 रुपियाँ पैसा दिन सक्छ अथवा 5 लाख रुपियाँ दिन सक्छ। यसमा चाहिँ 5% इन्ट्रेस्ट लिने दिने होइन, त्यस्तो प्रकृतिको राखेको हुन्छ भने त्यसलाई नोट्स रिसिभेबल भनेर भनिन्छ है। ओके, युनिट 8मा accounting for current liabilities and contingency भन्छ। यहाँबाट 5 मार्क्सको न्युमेरिकल जहिले पनि सोध्छ, थ्योरीमा 2 नम्बरको लागि इम्पोर्टेन्ट है। सबै च्याप्टरको तपाईँले कन्सेप्चुअली जानुभयो भने मजाले गर्न सकिन्छ, ठिक छ। Okay, so write down the meaning of contingent liabilities भन्छ। कन्टिन्जेन्ट लायबिलिटिज भनेको के हो त भन्दाखेरि भविष्यमा अब्लिगेसन्सहरू अथवा भविष्यमा तपाईँको लायबिलिटिज क्रिएट हुन सक्ने पोसिबिलिटी भएका इन्स्ट्रुमेन्टलाई हामीले कन्टिन्जेन्ट लायबिलिटिज भनिन्छ। जस्तो अहिले प्रेजेन्ट समयमा तपाईँले कसैलाई पनि तिर्न पर्दैन, तर भविष्यमा आउन सक्ने अब्लिगेसन्सहरू चाहिँ क्रिएट हुन्छ भने त्यसलाई कन्टिन्जेन्ट लायबिलिटिज भनेर भनिन्छ है। So contingent liabilities refer to the potential obligations or liabilities that may rises in a future depending on the occurrence of the certain events or condition। फ्युचरमा चाहिँ कुनै पनि प्रकृतिको कन्डिसन्सहरू अथवा भनौँ इभेन्ट्सहरू अकर भएर चाहिँ पोसिबिलिटी अफ तपाईँको चाहिँ के हुन सक्छ भन्दाखेरि लायबिलिटी चाहिँ क्रिएट हुन्छ भने कन्टिन्जेन्सी भन्छ है। यसमा अकाउन्ट पेएबल र नोट पेएबल। अकाउन्ट पेएबल भनेको तपाईँले सप्लायरबाट बाँकीमा सामान किन्नु भएको छ है, बाँकीमा सामान चाहिँ गुड्स अथवा सर्भिसेसहरू बाँकीमा किन्नु भएको छ भने अकाउन्ट पेएबल भनिन्छ। नोट्स पेएबल भनेको मतलब चाहिँ एउटा रिटन एग्रिमेन्ट हो। जस्तो तपाईँले के गर्नुहुन्छ, बरो गर्नुहुन्छ। जस्तो अघि हामीले नोट्स रिसिभेबल भने जस्तै 50,000 रुपियाँ तपाईँलाई पैसा चाहिएको छ। अब कुनै भेन्डरसँग अथवा सप्लायरसँग तपाईँको एग्रिमेन्ट हुन्छ, म 50,000 रुपियाँ लिन्छु 3 महिनाको लागि र त्योसँग म 5% तपाईँलाई पछि चाहिँ 50,000 प्लस 5% 3 महिनासम्मको जति हुन्छ थपेर इन्ट्रेस्ट पनि दिन्छु भनेर भनेको हुन्छ। त्यसलाई भनिन्छ के भन्दाखेरि त्यसलाई नोट्स पेएबल भनिन्छ। Over the time period interest plus एउटा सर्टेन टाइम पिरियड फिक्स गरेकोलाई नोट्स पेएबल भन्छ। अनि बाँकीमा सामान नर्मल्ली किन्नुहुन्छ सप्लायरबाट, भेन्डरबाट भने अथवा मर्कन्डाइजबाट भनेदेखि त्यसलाई भनिन्छ के भन्दा अकाउन्ट पेएबल भनेर भनिन्छ है। त्यति कुरा। Unit 9 accounting for long lived assets। यसबाट हामीलाई जहिले पनि 5 नम्बरको एउटा न्युमेरिकल सोध्छ, त्यसलाई भनेको डेप्रिसिएसन भन्ने कुरा पढ्नुपर्छ। सो डेप्रिसिएसनमा पढ्नुपर्ने कुरा भनेको दुईटा स्टेट तपाईँको मेथड छ, एउटा स्ट्रेट लाइन मेथड, ठिक छ, त्यस पछाडि अर्को डिमिनिसिङ मेथड भन्ने छ। सो तपाईँलाई जुन सजिलो लाग्छ त्योबाट गर्ने। कहिलेकाहीँ क्वेसन अरमा दिन सक्छ, होइन भने कहिलेकाहीँ क्वेसनले सिङ्किङ फन्ड भन्न सक्छ, त्यस पछाडि इन्भेस्टमेन्ट भन्न सक्छ, डेप्रिसिएसन फन्ड भन्न सक्छ। इजी छ, त्यो हामीले कम्प्लिट च्याप्टर्स वाइज भिडियोजहरू हालिदिइसकेको छौँ, एकचोटि चेक गर्न भने चाहिँ नबिर्सिनु होला है। Okay, so short question answer, capital expenditure, revenue expenditure, एकदम भिभिआई यो 5 नम्बरको लागि क्वेसन याद गर्नु होला है। 5 नम्बरको लागि क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ क्यापिटलमा लाग्ने विभिन्न प्रकृतिको फिक्स्ड एसेट्सहरू किन्दाखेरि लाग्ने खर्चलाई क्यापिटल एक्सपेन्डिचर भनिन्छ। जस्तो तपाईँले मेसिनरी किनेर लिएर आउनुभयो, राइट, तपाईँले मेसिनरी किनेर लिएर आउनुभयो, मेसिनरी किन्दाखेरि तपाईँको फ्याक्ट्री कहाँ छ? ल मानौँ let's say काठमाडौँमा छ, केटिएममा छ। तपाईँले मेसिनरी किनेर लिएर आउनुभयो विराटनगरबाट, विराटनगरबाट काठमाडौँसम्म ल्याइपुर्याउँदाखेरि त तपाईँको ट्रान्सपोर्टेसन कस्ट लाग्छ। त्यस पछाडि तपाईँको यहाँ आइसकेपछि त्यत्तिकै मेसिन राखेर मात्र भएन, त्यसलाई इन्स्टल पनि गर्नु पर्यो, इन्स्टलेसन कस्ट लाग्छ। यी सम्पूर्ण कुनै पनि तपाईँले फिक्स्ड एसेट्सहरू किन्दाखेरि लागेको खर्चलाई क्यापिटल एक्सपेन्डिचर भनिन्छ। एडिसनल कस्ट के, त्यसलाई एक्वायर गर्दाखेरि लागेको एडिसनल कस्टलाई के भनिन्छ भन्दाखेरि त्यसलाई हामीले क्यापिटल एक्सपेन्डिचर भन्छौँ। रेभिन्यू एक्सपेन्डिचर भनेको चाहिँ डे टु डे अर्गनाइजेसनको जेनरल तपाईँको एक्टिभिटिजहरूसँग, डे टु डे भनेको अर्गनाइजेसनले के गर्छ, स्टेसनरीको सामान चाहिएला, बिजुलीको बिल तिर्ला, त्यस पछाडि तपाईँको के अरे स्यालेरीहरू दिन सक्ला होइन, स्टाफको वेजेसहरू दिनु पर्ला, हो यो सबै भनेको के हो त भन्दा रेभिन्यू एक्सपेन्सेस। रेभिन्यू एक्सपेन्डिचर भनेको ओभर the time पिरियडमा कुनै पनि एउटा कम्पनीले डे टु डे ट्रान्जेक्सनको लागि जति पनि कामहरू गर्छ त्यसलाई हामीले रेभिन्यू एक्सपेन्डिचर भनेर भन्छौँ, right? So capital expenditure are typically for the large magnitude and they have a long impact on the business. Capital expenditure भनेको डाइरेक्टली बिजनेस अक्वायर गर्दाखेरि लङ टर्म एसेट्समा लाग्ने भएको कारणले गर्दा यसको इम्प्याक्ट पनि लामो समयसम्म हुन्छ। रेभिन्यू एक्सपेन्डिचर भनेको डे टु डे अपरेसनसँग मात्रै रिलेटेड भएको कारणले गर्दा स्मल म्याग्निट्युडको हुन्छ र सर्ट टर्ममा इम्प्याक्ट पार्छ यसले भनेर बुझ्नु है। सो यो डिफरेन्ट बिट्विन एकचोटि हेर्नु होला, भेरी मच इम्पोर्टेन्ट छ। दुई चारवटा इक्जाम्पल पनि दिनु होला। क्यापिटल एक्सपेन्डिचरको इक्जाम्पल भनेको include the purchase of land, building, machinery and equipment।
अनि एक्जाम्पल भनेको rent, wages, utilities, repairs, maintenance expenses, electricities, these are all the called what भन्दा रेभेन्यू एक्सपेन्डिचर है। अर्को छ define long lived assets, mention its types. Long lived assets भनेको जसको typically more than 1 year life छ भने त्यसलाई भनिन्छ लङ लिभ्ड एसेट्स। कुनै पनि सामान एक वर्षभन्दा बढी समयको लागि किनिन्छ र त्यसको लाइफ स्पान चाहिँ एक वर्षभन्दा बढी छ भने त्यसलाई लङ लिभ्ड एसेट्स भनेर भनिन्छ। यसको टाइप्समा हामीले property, plant, equipment, tangible assets, intangible assets, natural रिसोर्सेसहरू यी सबै के हुन् त भन्दा लङ लिभ्ड एसेट्सहरू हुन्, जसको चाहिँ time period more than 1 year हुन्छ। It takes 10 years, 5 years, 2 years, 1.5 years or more than 1 years. त्यसलाई हामीले लङ लिभ्ड एसेट्स भनेर भन्छौँ। फाइन डेप्रिसिएसन। डेप्रिसिएसन भनेको ओभर the time पिरियडमा कुनै पनि हामीले फिक्स्ड एसेट्सहरू प्रयोग गर्दाखेरि, याद गर्नु होला फिक्स्ड एसेट्स पनि टेन्जिबल मात्रै, टेन्जिबल फिक्स्ड एसेट्सहरू प्रयोग गर्दाखेरि ओभर the time पिरियडमा के हुन्छ त भन्दाखेरि तपाईँको के भएर जान्छ भन्दा घटेर जान्छ अथवा त्योबाट वेयरिङ हुन्छ, टेरिङ हुन्छ भनेदेखि त्यसलाई हामीले के भन्छौँ भन्दा डेप्रिसिएसन्स भनेर भन्छौँ, राइट? जस्तो वेयर एन्ड टियर भनेको खिन सक्छ, अब्सोलेसेन्स हुन सक्छ, त्यस पछाडि तपाईँको चाहिँ एक्जोसेन्स हुन सक्छ, एक्सिडेन्टहरू हुन सक्छ, त्योबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यसको भ्यालु घटेर जान्छ भने भन्दा डेप्रिसिएसन्स भनेर भन्छौँ। अर्को short note of straight line method of depreciation. Straight line of method of depreciation भनेको कुनै पनि फिक्स्ड एसेट्सको डेप्रिसिएसन क्यालकुलेसन गर्दा सुरुको वर्ष जति क्यालकुलेसन गर्नुभएको छ हरेक वर्ष त्यति नै क्यालकुलेसन गर्नुहुन्छ भनेदेखि त्यसलाई स्ट्रेट लाइन मेथड भनिन्छ। स्ट्रेट लाइन मेथड भनेको त्यो हो। डिमिनिसिङ मेथड भनेको चाहिँ ओभर the time period भनेको हरेक वर्षको ब्यालेन्स बिडीबाट नयाँ डेप्रिसिएसनको अमाउन्ट क्यालकुलेसन गरिन्छ भने त्यसलाई हामीले डिमिनिसिङ मेथड भन्छौँ। जस्तोमा तपाईँले 2083मा नयाँ मेसिन किन्नुभयो, 82मा, त्यसको ब्यालेन्स बिडी कति भयो त भन्दा 4 लाख आयो। अब तपाईँले किन्नु भएको थियो यहाँ कति भन्दा 5 लाखमा किन्नु भएको थियो, डेप्रिसिएसन घटाएर ब्यालेन्स बिडी चाहिँ यो हाम्रो सिआर साइडमा 4 लाख आयो। अब तपाईँले फेरि 5 लाखको डेप्रिसिएसन निकाल्ने होइन, जति घटेर आएको ब्यालेन्स हुन्छ हरेक वर्षको अन्तिममा जति ब्यालेन्स बिडी रहन्छ त्यहाँबाट हामीले डेप्रिसिएसन क्यालकुलेसन गर्छौँ भनेदेखि त्यसलाई डिमिनिसिङ भनिन्छ। हरेक वर्ष घटेको भ्यालुबाट डेप्रिसिएसन क्यालकुलेसन गर्नेलाई डिमिनिसिङ भन्छौँ। स्ट्रेट लाइन मेथड भनेको त सिम्पल छ, original cost minus salvage value divided by life, number of life है। नम्बर अफ लाइफ भनेको कुनै पनि मेसिनलाई कति वर्ष युज गर्नुभयो, जस्तो मानौ 5 लाखमा किन्नु भएको थियो, त्यो मेसिनलाई चाहिँ 10 वर्ष युज गर्दाखेरि 40,000मा बिक्छ अरे, अनि त्यस पछाडि तपाईँले त्यो मेसिनलाई चाहिँ 5 वर्ष युज गर्नुभयो अरे। अब यसको डेप्रिसिएसन जति आउँछ त्यसलाई हामीले हरेक वर्ष मानौ 5 वर्ष युज गर्नुभयो भने यो यसको डेप्रिसिएसनको अमाउन्ट 40,000 आयो भने त्यो 5 वर्षसम्म हजुरले 40,000 डेप्रिसिएसन काट्नुहुन्छ भने त्यसलाई स्ट्रेट लाइन भनिन्छ। हरेक वर्ष यो जुन 40,000 घटाएर आएको डेप्रिसिएसनको के अरे एउटा ब्यालेन्स सिडी हुन्छ हरेक वर्षको अन्तिममा, त्यो सिडीबाट हरेक वर्षको तपाईँले स्टार्टिङमा डेप्रिसिएसन अथवा अन्तिममा डेप्रिसिएसन काट्नुहुन्छ भने डिमिनिसिङ भनिन्छ है। यो कुरा चाहिँ हेर्न पर्यो। Unit 10 accounting for long term liabilities भन्छ। लङ टर्म लायबिलिटिज हामीले यहाँ कुरा गर्नुपर्छ, राइट? यो पनि इम्पोर्टेन्ट छ। यहाँबाट थ्योरिटिकल क्वेसन्सहरू के के छ त भन्दा define current liabilities. Current liabilities भनेको refer to the those kind of liabilities which we need to pay within 1 year. हामीले चाहिँ एक वर्षभित्रमा किने, हामीले बाँकीमा सामान किनेको छौँ र एक वर्षभित्रमा तिर्न पर्छ भने करेन्ट लायबिलिटिज भनेर भन्छौँ। What do you mean by bond amortizations? Bond amortization भनेको मतलब चाहिँ कुनै पनि बोन्डको भ्यालु चाहिँ ग्रेजुअली घट्दै जाने, प्रिमियम र discount over the time of the पिरियडमा कुनै पनि प्रिमियम अथवा डिस्काउन्टको कारणले गर्दा बोन्डको भ्यालु ग्रेजुअली रिड्युसिङ हुँदै जान्छ भनेदेखि त्यसलाई के भनिन्छ भन्दा बोन्डको एमोटाइजेसन भनेर भनिन्छ। सर्ट क्वेसनको एन्सरलाई what is bond explain characteristics भन्नुहोस्। बोन्ड भनेको लङ टर्म एउटा सेक्युरिटी होल्ड गरेको एउटा के हो त भन्दाखेरि एउटा पेपर हो, तपाईँको कन्ट्र्याक्चुअल पेपर हो। कुनै पनि कम्पनी, स्टेट अथवा गभर्मेन्टले के गर्छ भन्दाखेरि बोन्डहरू इस्यु गर्ने गर्छ। यसमा चाहिँ नर्मली सेक्युरिटी हुन्छ, किनभने यसमा केही न केही धितो राखेर मात्र के गरिन्छ भन्दाखेरि इस्यु गरिन्छ बोन्डहरू चाहिँ नर्मल्ली, त्यही भएर यो सेक्योर हुन्छ। यसको फिचर्स फेस भ्यालु हुन्छ, कुपन रेट हुन्छ, म्याचुरिटी डेट हुन्छ, एल्ड हुन्छ, क्रेडिट रेटिङ हुन्छ, कल प्रोभिजन हुन्छ, कन्भर्टिबिलिटी, जस्तो 5 वर्षसम्म बोन्ड किन्नु भएको छ भने 5 वर्षपछि सेयर दिने भन्ने प्रकृतिको त्यस्तो पनि फिचर्स हुनसक्छ है। What do mean by lease भन्छ। What are the difference between the operating lease and capital lease भन्छ। लिज भनेको तपाईँले चाहिँ कन्ट्र्याक्टमा जस्तो मानौ यो राम भन्ने मान्छे छ, ए भन्ने मान्छे र बी भन्ने मान्छे बिचमा चाहिँ कन्ट्र्याक्ट भयो, अनि यो बी भन्ने मान्छेको चाहिँ एउटा मेसिन छ र ए भन्ने मान्छेले म 5 वर्षसम्म चाहिँ के गर्छु तपाईँको मेसिन युज गर्छु र हरेक वर्ष चाहिँ म यसको के गर्छु त तपाईँलाई भाडा तिर्छु भनेर भन्ने मान्छे र बी भन्ने मान्छे बिचमा चाहिँ हुन्छ त भन्दाखेरि कन्ट्र्याक्ट हुन्छ भने त्यसलाई लिज भनिन्छ। लिज भनेको लिज एसेट्सको ओनर र त्यस पछाडि एसेट्स युज गर्ने मान्छे बिचमा गरिएको एउटा एग्रिमेन्टलाई चाहिँ हामीले लिज कन्ट्र्याक्ट भनेर भन्छौँ, राइट? जस्तो so a lease contract between the lessor, lessor mean the owner of assets, and the lessee, lessee mean the को हो त भन्दाखेरि एसेट्स युज गर्ने मान्छे, and grant the lessee the right to use the assets of the specific period। त्यो के गर्छ त भन्दाखेरि यो जोसँग मेसिन छ त्यो मान्छेले के गर्छ त भन्दा 5 वर्षको लागि उसलाई युज गर्नको लागि राइट प्रोभाइड गर्छ भने त्यसलाई हामीले लिज भन्छौँ। यसको अपरेटिङ लिज र क्यापिटल लिज भन्छ। अपरेटिङ लिज भनेको डे टु डे अपरेसनको लागि आवश्यक पर्ने सर्ट टर्म एसेट्सहरू प्रयोग गर्न दिनुहुन्छ भने अपरेटिङ लिज भनिन्छ। क्यापिटल लिज भनेको लङ टर्मको लागि तपाईँले युज गर्न दिनुहुन्छ भने क्यापिटल लिज भनिन्छ। अब अपरेटिङ लिज भनेको के? तपाईँले सर्टेन टाइमका लागि चाहिँ विभिन्न प्रकृतिका सामानहरू जसको लाइफ चाहिँ सर्ट टर्म 1 इयर छ, त्यस्तो प्रकृतिको सामानहरू युज गर्न दिनुहुन्छ भने अपरेटिङ लिज भनिन्छ। त्यस्तोको लागि हामीले सामान लिइन्छ भने, जस्तो तपाईँले घर भाडा चाहिँ 6 महिनाको लागि मात्रै लिनुभयो, त्यो अपरेटिङ लिज भयो। क्यापिटल लिज भनेको मोर देन 1 इयर के लङ टर्म एसेट्सहरू प्रयोग गर्नको लागि मेसिनरीहरू, त्यस पछाडि विभिन्न प्रकृतिका तपाईँको अरू फिक्स्ड एसेट्सहरू प्रयोग गर्दाखेरि चाहिँ हामीले विभिन्न प्रकृतिका रेन्टहरू के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पे गर्नुपर्ने हुन्छ है। सो त्यस्तो प्रकृतिकोलाई हामीले क्यापिटल लिज भन्छौँ। क्यापिटल लिजमा चाहिँ तपाईँको के हुँदैन भन्दाखेरि तपाईँको चाहिँ जुन युज गर्ने मान्छे हुन्छ नि उसले चाहिँ के जस्तो यसको मेन्टेनेन्सका कुराहरू हुन सक्लान् होइन, यी सबै कुराहरू चाहिँ आफैले गर्नुपर्ने हुन्छ भनेर भन्छ है। So lease payment are the treated as both interest expenses and the depreciation expenses on the income statement। भनेको मतलब हामीले लिँदाखेरि चाहिँ जस्तो भाडामा लियौँ, हामीले मेसिनरी भाडामा लियौँ 10 वर्षको लागि भने त्यो मेसिनको डेप्रिसिएसन पनि घटाउन पाउँछौँ, त्यसको इन्ट्रेस्ट पनि घटाउन पाउँछौँ हामी लिने मान्छेले, ओनरलाई बेनिफिट हुँदैन त्यो भनेर चाहिँ भन्छ क्यापिटल लिजमा। यति हेरिदिनु मजाले पुग्छ। Unit 11 accounting for share holder equity भन्छ। यसमा हजुरले स्टक डिभिडेन्ड र स्टक स्प्लिट, स्टक स्प्लिट भनेको स्टकलाई डिभाइडेड गर्ने है। स्टक डिभिडेन्ड भनेको चाहिँ के हो त भन्दा तपाईँसँग मानौ 100वटा स्टक छ भने त्यो स्टकमा तपाईँले चाहिँ मानौ 10% डिभिडेन्ड्स पाउनुहुन्छ भनेदेखि तपाईँसँग जतिवटा एक्जिस्टिङ स्टक छ, एक्जिस्टिङ स्टकमा चाहिँ सेयर होल्डरलाई हामीले के गरिन्छ त भन्दाखेरि certain percentage of current amount होल्डिङको लागि डिभिडेन्ड दिइन्छ भने स्टक डिभिडेन्ड भनिन्छ। जस्तो मानौ तपाईँसँग कुनै एबिसी कम्पनीको 100वटा सेयर छ र कम्पनीले 10% तपाईँलाई फेरि स्टक डिभिडेन्ड दिँदैछ भने 100को 10% भनेको 10वटा स्टक पाउनुभयो, त्यसलाई भनिन्छ स्टक डिभिडेन्ड। स्टक स्प्लिट भनेको के हो त भन्दा तपाईँसँग भएको एक्जिस्टिङ सेयर होल्डरलाई चाहिँ के गर्छ त भन्दाखेरि मल्टिपल सेयरहरू चाहिँ एक्सप्रेस गर्नको लागि रेसियोहरू प्रोभाइड गर्छ। जस्तो हामीले राइट सेयरहरू इस्यु गर्न सक्छ नि कम्पनीले, त्यसलाई भनिन्छ स्टक स्प्लिट। स्टक स्प्लिट भनेको चाहिँ सेयरलाई डिभाइडेड गर्ने, जस्तो मानौ 2 फर 1 भन्न सक्छ है। 2 फर 1 भनेको मतलब के हो त भन्दाखेरि तपाईँको चाहिँ दुईवटा होल्डिङ गर्ने मान्छेले है, दुईवटा तपाईँको एक्जिस्टिङ सेयर छ भने तपाईँले नयाँ एउटा सेयर पाउनुभयो भन्न खोजेको, राइट? जस्तो मानौ तपाईँसँग चाहिँ 100वटा सेयर थियो भनेदेखि अब 2 फर 1 भनेको चाहिँ यदि तपाईँसँग एउटा सेयर छ भने दुईवटा के पाउनुभयो त भन्दाखेरि अर्को नयाँ सेयर पाउनुभयो भन्न खोजेको है। इन्टु 2 बाई 1 गर्दाखेरि अब तपाईँले 200वटा सेयर पाउनुभयो, ठिक छ। स्टक स्प्लिट, प्राइस स्प्लिटका कुराहरू आउँछन्। स्टक स्प्लिट भनेको चाहिँ एक्जिस्टिङ स्टकमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि मल्टिपल सेयरहरू दिनेलाई हामीले के भनिन्छ, स्टक स्प्लिट भनेर भनिन्छ है। ल, अर्को छ define share holder equity। Share holder equity भनेको कम्पनीको वास्तविक मालिक हुन्, जसले नाफा कमायो भने पैसा पाउँछन्, नाफा कमाएन घाटामा गयो भने पैसा पाउँदैनन्, तिनीहरूलाई हामीले सेयर होल्डर इक्विटी भनेर भन्छौँ। Define treasury stock। Treasury stock भनेको कम्पनीको मिनिमम अमाउन्ट होल्ड गर्नुपर्ने एउटा के हो त भन्दाखेरि आफै कम्पनीले किनेको अथवा इस्यु गरेको एउटा स्टक हो, जसले चाहिँ कम्पनीको के हुन्छ त आफ्नै होल्डमा हुन्छ, आफ्नै स्वामित्वमा हुन्छ, आफ्नै ट्रेजरी चाहिँ मार्केटमा लगेर बेच्छ भने त्यसलाई ट्रेजरी स्टक भनिन्छ। जस्तो रिपर्चेज एग्रिमेन्टहरू, कन्ट्र्याक्ट इक्विटी अकाउन्टहरू, नो भोटिङ राइट्स डिभिडेन्टहरू होइन, may be use for the previous purpose। यो चाहिँ के हो त भन्दाखेरि ट्रेजरी स्टकका चाहिँ फिचर्सहरू भए। Unit 12 basic financial statement भन्छ। यसमा हामीले अघिकै कुरा पढ्छौँ है, तपाईँको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डका कुरा हेर्छौँ। So write any two objective of financial statement। Financial statement भनेको ओभर the time पिरियडमा कुनै पनि कम्पनीको एक्सपेन्सेस कति छ र लायबिलिटिज कति छ भनेर देखाउने जुन एउटा स्टेटमेन्ट हुन्छ त्यसलाई नै हामीले फाइनेन्सियल स्टेटमेन्ट भनेर भन्छौँ। The two objective of financial statement भनेको के हो? To record of financial transaction, financial ट्रान्जेक्सनलाई record राख्ने, ट्रान्सपरेन्सी एन्ड अकाउन्टेबिलिटी है, ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटी क्रिएट गर्ने। Mention the any two features of financial statement भन्छ। फाइनेन्सियल स्टेटमेन्टको दुईवटा फिचर्स भनेको एउटा चाहिँ फाइनेन्सियल कम्पनीको पर्फर्मेन्स कस्तो छ भनेर चाहिँ पत्ता लगाउने, अर्को भनेको फाइनेन्सियल हामीले स्टेटमेन्ट किन तयार पारिन्छ भन्दा डिसिजन मेकिङको लागि होइन, त्यो चाहिँ एउटा के हो त भन्दा फिचर्स भयो।
युनिट 13मा क्यास फ्लो स्टेटमेन्ट। क्यास स्टेटमेन्टबाट जहिले पनि 15 मार्क्सको तपाईँलाई न्युमेरिकल सोध्छ, याद गर्नुहोला है। 15 मार्क्सको लागि मजाले प्र्याक्टिस गर्ने cash flow statement. Cash flow स्टेटमेन्टमा तपाईँहरूको कतिवटा चाहिँ हुन्छ त भन्दाखेरि, कतिवटा स्टेप हुन्छ भन्दाखेरि 3वटा स्टेप हुन्छ। एउटा अपरेटिङ एक्टिभिटिज भन्छ, अर्को इन्भेस्टिङ एक्टिभिटिज भन्छ र त्यस पछाडि फाइनेन्सिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिज भनेको डे टु डे अपरेसनसँग रहेका करेन्ट एसेट्स, एक्सपेन्सेस, इन्कमहरूलाई अपरेटिङ एक्टिभिटिज भने इन्भेस्टिङ एक्टिभिटिजले विभिन्न प्रकृतिका लङ टर्म एसेट्स किन्ने र खरिद बिक्री गर्ने प्रक्रियालाई इन्भेस्टिङ एक्टिभिटिज भन्छ। फाइनेन्सिङ एक्टिभिटिज भनेको कम्पनीले लङ टर्म प्रकृतिका ल्याबिलिटिजहरू, त्यस पछाडि सेयर क्यापिटलहरू, सेयर प्रिमियमहरू र डिभिडेन्डहरू पे गर्छ र त्यस्तो प्रकृतिको ट्रान्जेक्सन राख्छ भने त्यसलाई फाइनेन्सियल एकाउन्टिङ भनेर भनिन्छ अथवा फाइनेन्सियल एक्टिभिटिज भनेर भनिन्छ। याद गर्नुहोला, हामीले relationship between the cash flow statement भनेर बुझ्नुपर्छ। क्यास फ्लो स्टेटमेन्ट भनेको चाहिँ नगद प्रवाह भन्छ। कुनै पनि अर्गनाइजेसनमा क्यास कति आउँदैछ र क्यास अर्गनाइजेसनबाट कति जाँदैछ भन्ने प्रकृतिको स्टेटमेन्ट राख्नेलाई हामीले क्यास फ्लो स्टेटमेन्ट भन्छौँ। र यसमा जेनरली हामीले एसेट्स र ल्याबिलिटिज बिचको रिलेसनसिप जान्यौँ भनेदेखि मजाले गर्न सकिन्छ। एसेट्ससँग जहिले पनि क्यास फ्लोको नेगेटिभ रिलेसनसिप हुन्छ। यसको मिनिङ हुन्छ एसेट्स बढ्यो भने क्यास जहिले पनि घट्छ र एसेट्स घट्यो भनेदेखि क्यास जहिले पनि के हुन्छ त भन्दाखेरि, याद गर्नु होला, क्यास बढ्यो भने, एसेट्स बढ्यो भने क्यास घट्छ र एसेट्स घट्यो भने क्यास बढ्छ भन्ने कन्सेप्ट हुन्छ भने ल्याबिलिटिजसँग जहिले पनि पोजिटिभ रिलेसनसिप हुन्छ क्यास फ्लो स्टेटमेन्टको। यो भनेको मतलब चाहिँ ल्याबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, ल्याबिलिटिज घट्यो भने क्यास पनि घट्छ भन्ने प्रकृतिको कन्सेप्टलाई हामीले के भनिन्छ भन्दा क्यास फ्लो स्टेटमेन्ट अथवा भनौँ relationship between liabilities and assets। अनि एक्सपेन्सेसले जहिले पनि क्यासलाई घटाउँछ, रेभिन्यूले जहिले पनि क्यासलाई बढाउँछ। इजी छ, take it easy, make it easy। यहाँबाट 15 मार्क्सको तपाईँलाई न्युमेरिकल फिक्स सोध्छ। न्युमेरिकलको लागि मजाले प्रिपेयर गर्ने क्यास फ्लो स्टेटमेन्टबाट। थ्योरी भन्दा पनि न्युमेरिकल इम्पोर्टेन्ट छ है च्याप्टर 3बाट चाहिँ। ओके, सो युनिट 14मा भ्यालु एडेड स्टेटमेन्ट भन्छ। युनिट 14मा तपाईँहरूलाई कहिलेकाहीँ 2 नम्बरमा सोध्छ, कहिलेकाहीँ 5 नम्बरमा चाहिँ यहाँबाट न्युमेरिकल सोध्छ है। एउटा अप्लाइड मेथड भन्ने छ, अर्को भनेको चाहिँ नर्मली क्यालकुलेसन गर्ने मेथडवाला। भ्यालु एडेड भनेको के हो त भन्दाखेरि कुनै पनि इकोनोमिक पिरियडमा बिजनेस अर्गनाइजेसनले ट्रान्जेक्सन गर्दाखेरि, प्रोडक्सन गर्दाखेरि त्यहाँनिर एडिसनल वर्थ अथवा इकोनोमिक भ्यालु कति थपिन आयो भनेर क्यालकुलेसन गर्नेलाई हामीले भ्यालु एडेड भनेर भन्छौँ है। भ्यालु एडेड स्टेटमेन्ट भनेको के हो त भन्दा ओभर the financial पिरियडमा कुनै पनि कम्पनीले कुनै पनि प्रोडक्ट अथवा सर्भिसहरू के गर्दा भन्दा प्रड्युस गर्दाखेरि कम्पनीको फाइनेन्सियल स्टेटमेन्टमा के चेन्जेस आउँछ भनेर क्यालकुलेसन गर्नेलाई भ्यालु एडेड स्टेटमेन्ट भनेर भनिन्छ। भ्यालु एडेड मात्रै भनौँ भने म्यानुफ्याक्चरिङ प्रोसेसमा अथवा प्रोडक्सन गर्दाखेरि इकोनोमिक गुडमा के वर्थ अथवा इकोनोमिक चेन्जेस आउँछ भनेर क्यालकुलेसन गर्नेलाई भ्यालु एडेड मात्रै भनिन्छ। स्टेटमेन्ट भनौँ भने ओभर the time पिरियडमा फाइनेन्सियल स्टेटमेन्टमा के आउँछ हेर्नेलाई चाहिँ भ्यालु एडेड स्टेटमेन्ट भनेर भनिन्छ। यो दुईटा कुरा हेर्नु पर्यो है। युनिट 15मा एनालिसिस अफ फाइनेन्सियल स्टेटमेन्ट भन्ने छ। यहाँबाट तपाईँहरूलाई 10 मार्क्सको कि त 15 मार्क्सको फिक्स एउटा न्युमेरिकल आउँछ। तपाईँहरूले पढ्नै पर्ने कुरा भनेको मतलब चाहिँ एउटा लिभरेज रेसियो हेर्न पर्यो, त्यस पछाडि तपाईँको चाहिँ के हेर्न पर्छ त भन्दाखेरि क्विक रेसियो हेर्न पर्यो, त्यसै गरी करेन्ट रेसियो हेर्न पर्यो, याद गर्नु होला है। त्यसै गरी तपाईँको प्रफिट एनालिसिसका कुराहरू हेर्नु होला, अनि इन्भेन्टरी टर्नओभर रेसियोका कुराहरू हेर्नु होला, receivable turnover ratio, inventory turnover ratio, fixed asset turnover ratio है, त्यो कुराहरू हेर्नु होला। सो यसको कम्प्लिट भिडियो हामीले युट्युबमा राखिदिइसकेको छौँ, प्लिज चेक it out. सबैजनाले यो च्याप्टर 15 को मजाले पढ्ने, 10 मार्क्समा त फिक्स नै हो, कहिलेकाहीँ 15 मार्क्समा पनि हालिदिन सक्छ। यहाँबाट थ्योरी 5 मार्क्समा आएको एकचोटि छ, यसपालि पनि सोध्न सक्ने चान्स चाहिँ छ, तर हामी यसलाई थ्योरीलाई पनि के के कुरा इम्पोर्टेन्ट छ भनेर चाहिँ हामी हेरौँ। Okay, so financial statement analysis भनेको मतलब चाहिँ कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्टलाई इभ्यालुएट गर्ने, एक्जामिन गर्ने र रेकर्ड राख्ने कामलाई एनालिसिस अफ फाइनेन्सियल स्टेटमेन्ट भनेर भनिन्छ। जस्तो के हो त भन्दाखेरि यसले किन चाहिँ पोटेन्सियल पोजिसन कस्तो छ, फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ, ग्रोथ कस्तो छ भनेर कम्पनीको हेर्नको लागि फाइनेन्सियल स्टेटमेन्टहरू तयार पार्नुपर्छ। र यसको अब्जेक्टिभ भनेको to assess the company profitability, कुनै पनि कम्पनीको प्रोफिटेबिलिटी कति छ भनेर हेर्नको लागि हेल्प गर्छ। To evaluate the company liquidity, कम्पनीको लिक्विडिटी कस्तो छ पोजिसन भनेर हेर्नको लागि हेल्प गर्छ। To assess the company solvency, कम्पनीको सोल्भेन्सी रेसियो कस्तो छ, डेप्ट टु इक्विटी रेसियो कस्तो छ भनेर हेर्नको लागि हेल्प गर्छ। And identify the company financial strength and weaknesses, to compare the company performance with the its peer group भनेको मतलब चाहिँ इन्डस्ट्री भेटरान्सहरूसँग हेर्नको लागि हेल्प गर्छ। डिफाइन रेसियो एनालिसिस भन्छ, mention the use of ratio analysis। Ratio analysis भनेको एउटा म्याथमेटिकल क्यालकुलेसन टुल हो।
हामीले यो किन युज गर्नुपर्छ अथवा किन हामीले हेर्छौँ त भन्दाखेरि यसले कुनै पनि कम्पनीको फाइनेन्सियल पोजिसन, पर्फर्मेन्स र त्यस पछाडि यसको कस्तो छ त इक्विटीको अवस्था अथवा एसेट्सको अवस्था अथवा कम्पनीले इन्ट्रेस्ट तिर्न सक्छ कि सक्दैन, कम्पनीसँग करेन्ट चाहिँ तपाईँको लिक्विड छ कि छैन भनेर हेर्नको लागि क्यालकुलेसन गरिने अथवा म्याथमेटिकल एक्सप्रेसनलाई हामीले रेसियो एनालिसिस भनेर भन्छौँ। यसको युज भनेको चाहिँ फाइनेन्सियल पर्फर्मेन्सको लागि, फाइनेन्सियल पोजिसनको लागि, अर्को कम्पनीहरूसँग कम्पेयर गर्नको लागि र इन्भेस्टमेन्ट डिसिजन गर्नको लागि चाहिँ रेसियो एनालिसिसको युज हुन्छ भनेर हामीले पढ्छौँ। यहाँबाट तपाईँहरूले पढ्नै पर्ने याद गर्नु होला, मैले अघि पनि भनेको थिएँ क्विक रेसियो, करेन्ट रेसियो होइन, त्यसै गरी डेप्ट टु इक्विटी रेसियोका कुराहरू गर्नु होला, सेयर होल्डर डेप्ट कसरी निकाल्ने, क्यापिटल इम्प्लोइड रेसियो कसरी निकाल्ने त्यो कुरा हेर्नु होला। त्यसै गरी inventory turnover ratio, debtors turnover ratio, total assets turnover ratio, अनि त्यसै गरी तपाईँको चाहिँ फिक्स्ड एसेट्स टर्नओभर रेसियो है, अर्को डिएसओ भनेको डेज सेल्स आउटस्ट्यान्डिङ, त्यसै गरी तपाईँको चाहिँ नि इपिएस है, त्यस पछाडि डिभिडेन्ड पे आउट रेसियो, अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ आरओआई होइन, त्यस पछाडि तपाईँको आरओई, यी निकाल्न पनि एकचोटि पढ्नु होला। सो फर्मुला जान्यो भने यो केही पनि छैन, सजिलो छ। सो सबैजनालाई wish you all the best. यो सम्पूर्ण पिडिएफहरू डाउनलोड गर्नको लागि प्लिज हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल भनेर सबैजनाले गएर फलो गर्नुहोला र त्यहाँबाट यो डाउनलोड गरेर पढ्नुभयो भने तपाईँको थ्योरीमा 30 देखि लिएर 35 मार्क्स फिक्स आउँछ, यहाँभन्दा बाहिरबाट सोध्दैन। र मैले भनेका कुराहरूलाई चाहिँ प्लिज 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 सबैजनाले हेरिदिनु होला। सो थ्योरी तपाईँहरूको बब्बाल हुनेवाला छ। Okay, so wish you all the best. तपाईँहरूको लागि हामी पार्टिकुलर सब्जेक्ट अथवा पार्टिकुलर च्याप्टर वाइजको भिडियोजहरू पनि हालिदिइसकेको छौँ, त्यो पनि हेर्नु भएको छ कि छैन? हेर्न छुटाउनु भएको छ भने चाहिँ चाँडो गएर हेरिहाल्नुहोस् है, फेरि छुट्यो भने त बर्बाद हुन्छ नि। यो छुट्नु भनेको तपाईँहरूलाई फेरि बिबिएस फर्स्ट इयर फेरि हामीले सम्झेर आउनु भन्ने हो। त्यही भएर हामी त बिबिएस सेकेन्ड इयरमा भेट्नुपर्छ। बिबिएस सेकेन्ड इयरको फेरि हामी कस्ट एकाउन्टिङलाई यसै गरी थ्योरीलाई मजाले इन्टरप्रिटेसन गर्नेवाला छौँ। So wish you all the best. राम्रोसँग प्रिपेयर गर्ने। थ्योरी तपाईँको लागि मात्र इम्पोर्टेन्ट हुँदैन, साथीको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ। मेरो प्यारो साथीले, मेरो प्यारो मुटुको टुक्रा टुक्रीले के गर्नु पर्यो, आफ्नो साथीलाई पनि पठाउनु पर्यो, साथीले पनि मजाले हेरुन् र त्यस पछाडि हामीले साथीहरूले पनि सिकेर भोलि पर्सिको एक्जाम जुन हुन्छ हाम्रो है, सोमबार हुने एक्जाम मजाले बब्बाल तरिकाले दिन सकौँ। Okay, so wish you all the best. सबैजनाले हामीलाई फेसबुकमा फलो गर्नु होला, इन्स्टाग्राम पनि नगेन्द्र धिमाल छ, सबैले गएर फलो होला। त्यस पछाडि हाम्रो अर्को भनेको चाहिँ टिकटक आइडी पनि नगेन्द्र धिमाल छ, सबैले गएर फलो गर्नु भने नछुटाउनु होला है। Okay, wish you all the best.